दर्शकवृन्द, हामी तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ चर्च टिभीमा। तपाईँले स्क्रिनमा देखिहाल्नुभयो, हाम्रो साथमा हुनुहुन्छ ध्रुवराज लुइटेलज्यू। र आज हामीले यो विशेष अन्तर्वार्ता किन लिइरहेका छौँ भन्दाखेरि अहिले उहाँले केही नयाँ कुराहरू सामाजिक सञ्जालमा यत्रतत्र छरिरहनु भएको छ र एउटा स्ट्याटसले चाहिँ अहिले एकदमै संसारभरि अहिले चाहिँ तहल्का मचाइरहेको अवस्था छ र त्यो स्ट्याटस अहिले म तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु, उहाँले के लेख्नु भएको छ भनेर होइन। उहाँले के भन्नुभएको छ भन्दाखेरि चाहिँ अलिकति गम्भीर भएर उहाँले भन्नुभएको छ, आजको दिनदेखि चाहिँ म यी सच्चाइ र क्रिस्चियनको विरोध गर्न छोडेँ भन्नुभयो उहाँले। किनभने यो यहाँकै हिन्दूहरूका कारणले गर्दाखेरि चाहिँ मानिसहरू चाहिँ क्रिस्चियन बन्दा रहेछन्, सच्चाइमा जाँदा रहेछन् भनेर उहाँले बताउनु भयो। र यो स्टेटसलाई लिएर हामी छलफल गर्दै गर्दाखेरि अरू महत्त्वपूर्ण पोइन्टहरूमा र विषयहरू पनि हामी जानेछौँ, किनभने उहाँसँग चाहिँ अन्तर्वार्ता लिनुभन्दा अगाडि केही छलफल गर्दाखेरिको अवस्थामा केही त्यस्ता कुराहरू आयो, विषयहरू आयो जुन चाहिँ इसाई धर्मसँग, जिजस क्राइस्टसँग, त्यसपछि इसाई धर्ममा लागेका केही अग्रपन्थीका व्यक्तित्व र साथसाथै हिन्दू धर्म राजावादीहरूसँग नै संलग्न रहेको थियो। तसर्थ तपाईँहरूले हामीलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला भनी हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। हजुरलाई स्वागत छ।
नारायण।
आराम हुनुहुन्छ?
आरामै छु।
अब तपाईँ अचेल के गर्दै हुनुहुन्छ?
अहिले वैदिक सनातन धर्मको विषयमा म आफै देश दौडामा छु।
देश दौडामा हुनुहुन्छ। अब तपाईँ हिजो भर्खर तपाईँले चाहिँ एउटा फिल्ड भिजिट गर्नुभयो भन्ने कुरा तपाईँले मलाई अघि भर्खर प्रकट गर्नुभयो। त्यो फिल्ड भिजिटको बारेमा अलिकति बताइदिनु न, के को लागि तपाईँ धुलीखेल जानुभएको थियो, तपाईँले के थाहा पाउनुभयो त्यो बताउनु त।
अहिले राष्ट्रिय स्तरमा एउटा इस्यु आएको छ जुन योग गुरु पतञ्जलिका रामदेव बाबाको विषयमा र जुन नेपालमा अहिले पूर्व प्रधानमन्त्री माधव कुमारदेखि लिएर 93 जना यो विषयमा अख्तियारमा छानबिनमा तानिनु भएको छ। र त्यो विषयमा पत्रिकामा लेखे अनुसारले नै धुलीखेल 3 मा चाहिँ पतञ्जलि योगपीठले चाहिँ भव्य एउटा हस्पिटल बनाएको छ भन्ने खबर आयो र एकचोटि जाउँ न त हेर्न भनेर गएको, जहाँ एउटा जङ्गलको बिचमा एउटा हस्पिटल बनाएको रहेछ, अनकन्टा ठाउँमा, त्यहाँ कोही पनि मान्छे नजाने, कोही पनि केही नहुने ठाउँमा। र के उद्देश्यले बनायो, किन बनायो भन्ने कुरो यसो हिजो मैले अनुसन्धान पनि गरेँ, हेरेँ, एउटा भिडियो पनि म आफै स्वयं आफै हाल्दै पनि छु। अनि यो देशलाई डुबाउनको लागि र जोसुकै होस्, या क्रिस्चियन होस् या हिन्दू होस् या मुस्लिम होस्, जोसुकै होस्, जसले पनि वैदिक सनातनको थलो पवित्र भूमिमा आएर अरू ठाउँबाट नेपालको भूमि कसैले क्याप्चर गरेर धर्मको नाममा लग्छ भने त्यो नेपालीहरूलाई असहाय हुन्छ, यो शैव भूमिमा असहाय हुन्छ। त्यही भएर त्यही विषयमा यसो म हेर्न गएको थिएँ, हेरेर आएको छु। यसको बारेमा विस्तृत म बताउँदै जाने पनि छु।
हजुर, तपाईँले के पत्ता लगाउनु भयो? उहाँहरूले कति जग्गा चाहिँ हडप्नु भएको रहेछ, माधव कुमार नेपाललाई कसरी उहाँहरूले फसाउनु भएको रहेछ, अथवा माधव अरू को को नेताहरू यहाँ चाहिँ लागेका थिए होइन? हाम्रो बालकृष्ण आचार्यजी जो नेपाली भूमिबाट हुनुहुन्थ्यो, अहिले भारतको टप 10 रिचेस्ट म्यानमा उहाँ पर्नुहुन्छ। नेपाललाई त्यति साह्रो केही योगदान गरेको जस्तो त मलाई लाग्दैन, बरु उल्टो नेपाललाई लुट्ने कामहरू रामदेव एन्ड होइन यी बालकृष्ण शर्मा कम्पनीले चाहिँ लुटिरहेको, हडपिरहेको भन्ने कुरा आइरहेको छ।
कम्पनी हो। अवश्य पनि आज जस्तै मैले त्यो हस्पिटल हिजो मैले हेरेँ, मेरो आँखाबाट आँसु आयो। नेपालको जस्तो भूमिमा त्यस्तो हस्पिटल त्यहाँ बनाएर अनकन्टा ठाउँमा जुन बनाइरहेको छ र नेपालमा अन्य ठाउँमा दाङमा, बुटोलमा, पोखरामा, स्याङ्जामा धेरै जिल्लाहरूमा उहाँहरूले जग्गा किन्नुभएको छ, नेपाली भूमिमा आएर जग्गा किनेर आयुर्वेदिक गर्छु भनेर। तर यो नेपालमा जुन किनेर नेपालीलाई कतिलाई रोजगार दिनुभएको छ, के दिनुभएको छ, कतिले रोजगार पाएका छन्, त्यो प्रश्न हेर्दाखेरि त्यो मैले देखिनँ। तर नेपालबाट नेपालले हरिद्वारमा उत्पादन भएका जुन सामानहरू छन् ती सामान चाहिँ नेपालले किनिदिरहेका छन्। यहाँबाट वर्षेनी अरबौँ रुपियाँ खरबौँ रुपियाँ चाहिँ इन्डिया गइरहेको छ धर्मको नाममा, त्यो धर्मको योगको नाममा। या योग सिकेर जो तन्दुरुस्त भएको छ, नेपालमै बसेर ऊ भएको छ, त्यो मान्छेमा चाहिँ राम्रो भएकोलाई योगबाट। तर जुन सामान खाइरहेको छ, जस्तै कोरोनाका बेलामा रामदेव बाबाले दबाई निकाल्नुभयो, कतिपय नेपालीले पनि प्रयोग गरे, धेरै इन्डियामा विवाद भयो, उहाँलाई मुद्दा लाग्यो त्यो विषयमा। तर यस्तो स्थितिमा जुन डक्टरलाई नै चुनौती दिएर उहाँले नचाहिने कामहरू गरिरहनु भएको छ, त्यो गलत हो। धर्मको नाममा, धर्मको आडमा लिएर जो कोहीले पनि गलत कार्य, कुकार्य गर्नु हुँदैन। क्रिस्चियनले होस् या हिन्दूले होस् या बुद्धिस्टले होस् या मुसलमानले होस्, जसले पनि धर्मको आड लिएर गलत कार्य गर्नु हुँदैन भनेर म भन्छु। म मेरै स्वयं आफ्नै वैदिक सनातन धर्मको यदि गलत कार्य गर्छ भने म त्यसको पनि विरोध गर्छु खुलेरै। त्यही कारणले पतञ्जलि योगपीठका रामदेवले जुन नेपालको लागि गरिरहेका छन् यो गलत कार्य, यो गलतै हो। यस्ता सयौँ जग्गा राज्यबाट हदबन्दी छुट लिएर, रासो छुट लिएर गरेर जग्गा प्लानिङ गरेर बेच्नलाई अरूलाई बिक्री गर्छन् भने त्यो त गलत हो नि। राज्यको लागि त राज्यलाई पनि घाटा, नेपाली जनतालाई पनि घाटा, वैदिक सनातनीहरूलाई पनि घाटा। त्यसै कारणले यो गलत कुकार्य गर्नेलाई कारवाही गर्नुपर्छ।
हजुर, दाङमा 75 बिघा, लमजुङमा 300 रोपनी, स्याङ्जाकमा चाहिँ लगभग 250 रोपनी, काभ्रे पालनचोक 815 रोपनी, चितवन 15 बिघा, धनुषा 25 बिघा, काठमाडौँ उपत्यका 150 रोपनी, 12 र पर्सामा 40 बिघा। तपाईँको डाटा जुन तपाईँले फेसबुकमा सार्वजनिक गर्नुभएको छ, कसरी प्राप्त गर्नुभयो हजुरले?
यो यथार्थ हो। यो किनभने पतञ्जलि योगपीठले यी जग्गाहरू जडीबुटी उत्पादन गर्ने नामले जग्गा लिएको हुन् यी देशैभरि। काभ्रेको साँगाको पनि लगभग 500 रोपनी चान्चुन त्यसैको लागि लिएको थियो। पछि प्लटिङ गर्नेलाई बेचेर यो विवाद आयो, हदबन्दी छुटको कारणले गर्दा माधवको नेपाल फसे। त्यसपछि काभ्रेकै पनौतीमा छ, काभ्रेकै धुलीखेलमा छ, धुलीखेलमा हस्पिटलै बनिरहेको छ। त्यस्तै मण्डिकाटार काठमाडौँको 115 पनि मण्डिकाटारदेखि लिएर अन्य ठाउँमा पनि छन्।
हजुर
पनि यो जति छन् यो अरब होइन खरबको प्रपर्टी, नेपालमा खरबको प्रपर्टी।
हजुर हजुर
त्यतिखेर किन्दाखेरि करोडमा किन्यो, अहिले खरब भयो। अब खरबको प्रपर्टी अब यसलाई कसरी चाहिँ नेपाली जनताबाट आउट भएर यो चाहिँ पैसा फेरि उतै लिएर जान सकिन्छ भन्ने उद्देश्यले यो जुन अहिले साँगाको जुन जग्गा छ, साँगाको जग्गाको विषयवस्तु आएको हो। अब यो साँगाको जस्तै भोलि गएर दाङको, बुटोलको, त्यसपछिबाट स्याङ्जाको, पोखरामा भएको, यो काठमाडौँमा भएको यी सबै विषयवस्तुहरू इस्यु यसरी नै उहाँहरूले बेच्दै गएर नेपाली पैसा जति सबै इन्डिया लिएर जाने हो त यसको भयावह अवस्था आउँछ। किन यो सबै त्यही देख्यो त नेताहरूको सेटिङ मिलाउने, सेटिङ मिलाएर काम गर्ने। जस्तै अहिले अब केपी ओलीलाई भोलि समात्लान्, भोलि शेरबहादुर देउपालाई समात्लान्, भोलि अर्को जग्गा त्यसरी सेटिङ गरेर बेच्लान्, त्यो पैसा सबै इन्डिया जाने भयो। पनि नेताहरूको शैक्षणिक स्वार्थका कारणले गर्दाखेरि धर्मका आडमा फाइदा लिनेहरू धेरै भए। रामदेव जस्तै अब बजेन्द्र सिंह नेपाल आए अस्ति, आउने भए, आउने भएर काठमाडौँमा अरबौँ पैसा करोडौँ पैसा उठाउने भनेर पुरै तामझाम गरियो। त्यसपछिबाट चितवनमा पनि त्यस्तै भयो, कैलालीमा पनि धनगढीमा त्यस्तै गरियो, तामझाम भयो। र क्रिस्चियन साथीभाइहरूलाई पनि धर्मको आड लिएर भारतीय इन्डियन धर्मगुरुहरू जोसुकै होस्, क्रिस्चियनका होस्, हिन्दूका होस्, जेसुकैको होस्, इन्डियन धर्मगुरुहरूलाई यहाँ बोलाएर नेपालको अस्तित्वै समाप्त पारेर नेपाली पैसा इन्डिया लिएर जाने यो कुकर्म किन गर्नुहुन्छ नेपालीहरूले भन्छु के म। मुसलमानहरूले पनि पाकिस्तानबाट बङ्गलादेशबाट धर्मगुरुहरू बोलाउँछन् नेपालमा, अनि धर्मगुरुहरू नेपालमा बोलाउने, अनि त्यसपछिबाट यहाँबाट पैसा लिएर जाने। क्रिस्चियनले पनि त्यही गर्ने, हिन्दूले पनि त्यही गर्ने। ए बाबा, नेपाल पवित्र भूमि हो, नेपाल शैव भूमि हो, नेपाल हिमवत खण्ड भूमि हो, नेपाल किराँत भूमि हो। यो पवित्र, यो तान्त्रिक भूमि भन्छौँ हामी, यो तान्त्रिक भूमि हो। यो भूमि योग भूमि हो, ध्यान भूमि हो। यस्तो भूमिमा ए बाबा अन्त अन्य देशबाट किन ल्याइराख्नु पर्यो र? ल्याउनै पर्दैन नि, यही भूमिमा छ सबै थोक चिज। क्रिस्चियनहरूले पनि योग ध्यान गर्छन् त, मुसलमानले गर्छन् ध्यान। त्यसै कारणले म के भन्छु भने अन्य ठाउँबाट ल्याउने होइन, यही पवित्र यही भूमिबाट उब्जाउ भएको हरेक चिजलाई हामी मान्न तयार हुनुपर्छ।
हजुर। भनेपछि तपाईँले भन्न खोजेको चाहिँ चाहे इसाई होस्, चाहे बुद्धिस्ट होस्, चाहे मुस्लिम होस्, चाहे हिन्दू नै किन नहोस्, हामीले बाहिरका पण्डित, पुजारी, मुल्ला र पास्टरहरूभन्दा, अगमवक्ताहरूभन्दा नेपालकै यी धर्मगुरुहरूलाई परिचालन गर्नुपर्छ भन्ने कुरा तपाईँले गरिरहनु भएको छ। त्यो एकदम सकारात्मक कुरा।
बस सही हो,
अब हामी जाउँ, तपाईँले 4 दिन अगाडि एउटा स्टेटस तपाईँले लेख्नु भएको छ, आजदेखि इसाईलाई र सच्चाइलाई गाली गर्न छोडियो, इसाई र सच्चाइमा जान बाध्य पार्ने हाम्रै इन्डियन धर्मका ठेकेदारहरू पो रहेछन् भन्ने कुरा तपाईँले गर्नुभयो। यसको निष्कर्षमा तपाईँ कसरी पुग्नुभयो?
सही हो, यथार्थ हो।
तपाईँ साँच्चै नै अबदेखि चाहिँ विरोध गर्नुहुन्न त?
म साँच्चै अबदेखि मैले भनिसकेँ त, म जति इसाईमा लागेका छन्, क्रिस्चियनको सच्चाइमा लागेका छन्, इसाईका सच्चाइमा, किनकि अब कतिपयले भन्छन् इसाई र सच्चाइ चाहिँ क्रिस्चियन चाहिँ अलग अलग हो भन्छन्, तर होइन। किनभने उनीहरू त्यही बाइबल कि भन्नु पर्यो क्रिस्चियनले यो हाम्रो बाइबल हामी पढ्दैनौँ भन्नु पर्यो, त्यही बाइबलका वचनहरू वचनहरू निकालेर उनीहरूले एउटा पुस्तक बनाएको छ, बाइबलभन्दा उनीहरू बाहिर गएका छैनन्।
उनीहरू पनि क्रिस्चियनहरूको जनसङ्ख्यामा गाभिएको छ नेपाल सरकारले।
बस अब उनीहरूलाई पक्कैमा सोध्ने हो भनेदेखि हामी प्रकाश गैरे र सुशीला कटेललाई सोध्ने हो भनेदेखि ए तिमीहरू कुन धर्म हो त, तिमीहरूको धर्म के हो भनेर सोध्यो भने हामी क्रिस्चियन हो भन्छन्, क्रिस्चियन हो भन्छन्।
हजुर हजुर,
अहिले स्वयं क्रिस्चियनलाई अप्ठ्यारो परिरहेको छ कि धेरै क्रिस्चियनहरूले सच्चाइका कारणले गर्दाखेरि क्रिस्चियनहरू आफै च्याप्पामा परिसकेका थिए, अहिले क्रिस्चियनलाई गाली गर्नु ठाउँै छैन, उनीहरू आफै च्याप्पामा परिरहेछन्। र जसरी अहिले क्रिस्चियन र सच्चाइको विषयमा मैले गाली गर्दिनँ जुन भनेर स्ट्याटस हालेँ, यो साँच्चीकै मैले यस्तो यस्तो अनुसन्धान के गरेँ भनेदेखि ए बाबा यही देशका पवित्र भूमिमा जन्मिएका नेपाली किराँती बुद्धिस्टहरू नि क्रिस्चियन भएका हुन्, वैदिक सनातनीहरू नि क्रिस्चियन भएका हुन्, किराँतीहरू नि क्रिस्चियन भएका हुन्, बुद्धिस्टहरू नि क्रिस्चियन भएका हुन्। अब यिनै मेरा आफ्ना दाजुभाइलाई, यिनै दाजुभाइलाई मैले गाली गरेर मबाट किन अलग बनाउने? उनीहरूलाई मैले सोध्न सक्नुपर्छ, ए बाबा तिमीहरू वैदिक सनातन आफ्नो पुर्खाको धर्म छोडेर क्रिस्चियनमा के लिन गयो, के पाउन गयो, सच्चाइमा किन गयो भनेर मैले उनीहरूलाई प्रश्न गर्नु छ। र जुन कुरा हामी वैदिक सनातनमा कमी कमजोरी छ, त्यहाँ मैले ब्राकेटमा लेखेको छु इन्डियनहरूबाट, जुन इन्डियनहरूबाट नेपालमा धर्ममा हाबी गर्न आए, वैदिक सनातनमा हाबी गर्न आए, हाबी गर्न आएपछि त्यसलाई उनीहरूले कर्मकाण्डबाट, जातीय छुवाछुतबाट, हरेक कुराबाट उनीहरूका कारणले गर्दा हाम्रा देशका वैदिक सनातनीहरूले अर्को जातलाई, अर्को उसलाई पेल्न थाले। अनि तिनीहरू आफ्नो धर्मबाट छोडेर अर्को धर्ममा लागे। हो, यिनीहरूलाई वापस गर्नको लागि मैले गाली गरेर तिनीहरू वापस हुँदैनन्, न क्रिस्चियन वापस हुन्छन् न सच्चाइ वापस हुन्छन्। मैले मेरो वेद के हो, मेरो पुराण के हो, मेरो गीता के हो मैले बुझाउनु छ। सकिन्छ म चर्चभित्र गएर मैले बुझाउनु छ। उनीहरूले बाइबल पढाउने ठाउँमा मैले प्रतिवाद गरेर हेर भागवत गीता किताबमा यो लेखेको छ, हाम्रो वेदमा यो छ, हाम्रा पुराणमा यो छ भनेर उनीहरूलाई बुझाउन सक्नुपर्छ। उनीहरू मेरो आफ्ना दाजुभाइ हुन् र मैले गाली गर्ने होइन। अब मायाले मैले उनीहरूलाई आफ्नो सनातन धर्मतिर मैले फिर्काएर ल्याउनु छ। किनकि मेरा किराँत मेरो दाजुभाइ हो गएको क्रिस्चियन भएको, सनातनी मेरो दाजुभाइ हो क्रिस्चियन भएको, बुद्धिस्ट मेरो दाजुभाइ हो क्रिस्चियन भएको, उसलाई मैले फिर्काएर स्वधर्ममा वापस गर्नु छ। त्यही चर्चभित्र छिरेर, चर्चभित्र छिरेर मैले भागवत गीता पढाउनु छ, चर्चभित्र छिरेर मैले पुराण पढाउनु छ, चर्चभित्र छिरेर मैले वेद पढाउनु छ। अनि पो त मेरो दाजुभाइ हो त, त्यसलाई मैले गाली गरेर सधैँ गाली गरेर हुन्छ। अब त मैले फर्काउनको लागि माया गर्नु छ, माया गरेर फर्काउँछु, त्यही भन्न खोजेको।
तपाईँले माया गरेर फर्काउन चाहनुहुन्छ। अब जस्तो तपाईँको यो मन कसरी चाहिँ बदलियो?
अब माया गर्नुपर्छ।
जस्तो तपाईँ त पहिला एकदम कट्टर हुनुहुन्थ्यो होइन, चर्चहरू चाहिँ बन्द गर्न चाहनुहुन्थ्यो, बरु त्यो तारा बरालले त अब बम पड्काउनु पर्छ भन्ने कुरा पनि निकाल्नु भएको थियो एक समयमा। यस्तो कट्टर व्यक्ति अब आज आएर अलिकति यो प्रेमको मार्ग कसरी पछ्याउन पुग्नुभयो तपाईँ? अथवा तपाईँको बारेमा एउटा कुरा आएको छ मलाई, तपाईँको कोही दाजु अथवा कोही चाहिँ आफन्त जो लुइटेल हुनुहुन्छ उहाँ चाहिँ क्रिस्चियन हो र उहाँकै कारणले गर्दाखेरि अहिले उहाँलाई चाहिँ प्रेसर परेर उहाँले यो गर्नुभएको भन्ने कुरा पनि आएको छ, यो सत्य हो कि होइन यो?
नम्बर वान कुरो त यो कुरो सबै गलत हो।
हजुर, होइन कसैले मलाई भनेको हो।
तपाईँले गलत भन्यो, मेरा दाजु काका, म भन्दैछु कसैले भने मेरा दाजु काका लुइटेल थल गरेका मान्छे हो छन्, पास्टर छन्, उहाँहरू चर्च चलाएर हिँड्नुहुन्छ, पोखरेल पनि छन्। नेपालमा 30 लाख 30-31 लाख त क्रिस्चियन छन्, 13-14 लाख त सच्चाइमा छन्, ती पनि क्रिस्चियनमै जोड्ने भने झन्डै झन्डै 40-45 लाख क्रिस्चियन भइसके। भने तीमध्ये मेरा थर गरेका, लुइटेल थर गरेका धेरै मान्छेहरू चर्चमा छन्। अब तिनीहरू मेरै आफ्नै स्वगोत्री, मेरै आफ्नै थर गरेका मान्छे किन क्रिस्चियनमा गए, त्यो मैले अनुसन्धान गर्नु जरुरत थियो, अनुसन्धान गर्नै पर्ने थियो। र जस्तै तारा बरालको अघि कुरा गर्नु, तारा बरालले चर्चले उडाइदिनुपर्छ बम हानेर। ए बाबा, चर्चले बम हानेर 12-12 वर्षसम्म माओवादीले जनयुद्ध गर्यो, लडाइँ गर्यो।
अनि क्याथोलिक चर्चमा त बम हानेर चाहिँ फादरहरूलाई हत्या समेत गर्न प्रयास गरिएको समयमा इभन पशुपतिनाथमा धेरै त्यस्ता क्रियाकलापहरू गरिएका छन् पशुपतिमा पनि है।
म त होइन,
फेरि
त्यो विषयमा एकछिन पछि जोडौँला। जतिखेर माओवादी 12 वर्ष जनयुद्धमा माओवादीले 12 वर्ष जनयुद्ध बम पड्कायो, नेपाली नि मारो, नेपाली नि सिद्धियो, नेपाली नि मरे, अरू कोही विदेशी मरेन। सिर्फ माओवादीको 12 वर्षको जनयुद्ध भनेको नेपाललाई धर्मनिरपेक्ष बनाउने रहेछ र नेपाललाई धर्मनिरपेक्ष बनाउने, नेपाललाई राजसंस्था हटाउने, त्यो बाहेक अर्को बाँकी रहेको कुनै पनि एजेन्डै रहेनछ। केही रहेछ, केही देखियो त? तिनै दुईवटा विषय रहेछ नि त, तिनै दुईवटा विषयभन्दा अर्थ कुनै रहन्छ। अब धर्मनिरपेक्षता ल्याए, 17-17 हजार मान्छे मरे, माओवादीले 12 वर्षसम्म गर्दाखेरि के भयो त? यहाँका मन्दिर भत्काइयो, यहाँका क्रिया बसेका मान्छेलाई लखेट्यो, यहाँका वैदिक सनातनीहरूलाई कुट्यो, तर कुनै चर्चलाई आक्रमण भयो एकचोटि, कुनै चर्च भत्कियो, कुनै क्रिस्चियनलाई कुट्यो, कुनै केही भएन। कारण के भने ऊ पनि परिचालित थियो। अब अहिले बुझ्यो माओवादीले, ए बाबा नेपालमा जनयुद्ध भए पनि मर्ने हामी नेपाली नै रहेछौँ, अरू कोही पनि होइन। यदि भोलि बाइचान्स क्रिस्चियन र हिन्दू, मुस्लिम र हिन्दू जोसुकै हाम्रो लडाइँ भयो भने मर्नेको त नेपाली, त्यही हो नि त, मर्ने नेपाली। ए बाबा कारण के त भने नेपालको आफ्नो वैदिक सनातन धर्म त्यागेर क्रिस्चियन भयो भनेर हामी झगडा किन गर्ने? बास किन क्रिस्चियन भइस्, अब फर्केर हिन्दूमा आइज। कसरी तँलाई के कुरो चाहिँ चित्त बुझेन कि के पास्टर केशव आचार्यले भनेको छ सलाला कतपत्रका पत्रका निको भइजा, तेरो कोरोना निको भइजा, HIV AIDS निको भइजा, यो भइजा भने जस्तो गरेर वैदिक सनातनले गर्दैनन्। अब क्रिस्चियनले पास्टर केशव आचार्यले गर्नुहुन्छ, तर त्यसरी पनि निको हुँदैन जस्तो लाग्छ। अब बजेन्द्र सिंह नेपाल आउनुहुन्छ, एउटा स्टेजमा मजाले कार्यक्रम गर्नुहुन्छ, उहाँले लङ्गडोलाई सिधा बनाइदिनुहुन्छ, बोल्न नसक्नेलाई उठाइदिनुहुन्छ, हिँड्न नसक्नेलाई कुदाइदिनुहुन्छ। त्यो फटाइगिरी काम। मैले उहाँलाई त चुनौती दिएको थिएँ, एकजना भक्तपुरको ढाड भाँचिएको मान्छेलाई उहाँले उठाएर हिँडाइदिनुहोस् भनेर म लिएर आउँछु तपाईँको ठाउँमै भनेको थिएँ, ल्याउन सक्नु भएन। उहाँले लिएर आइज भन्न सक्नु भएन, उहाँले जो कार्यक्रम गर्ने मान्छेले बोल्न सकेनन्। त्यति मात्रै होइन, गोइरे सुशीला कटेल र गोइरेले त उहाँको त 4 चोटिसम्म अपरेसन गरेर क्यान्सरको लास्ट स्टेप पुगेको मान्छेले शुद्ध बच्यो भनेर माइकमा भाषण दिइरहेको छ। मैले हिजो अस्ति भर्खर एउटा भिडियो हालिरहेको छु, ए बाबा मैले यो व्यक्ति क्यान्सर भएर झापाको सन्ताल भन्ने ठाउँमा क्यान्सर भएर लडिरहेको छ, त्यो मान्छेलाई उपचार गरेर निको पारिदिनुहोस् नि त ल, किन हस्पिटल चाहियो यहाँ, मलाई निको पारिदिनु, हामी सबै किन चाहिँ कि सच्चाइमा लाग्छौँ नि। ए बाबा रोगी बिरामी सबैलाई निको पारिदिने हो भने त तपाईँको सच्चाइभित्र हो। यही यो भ्रमको खेती बन्द होस्।
जस्तो तपाईँले यही कार्यलाई अलिकति सफ्ट वेमा गर्दाखेरि पनि ठिक हुन्छ। जस्तो तपाईँले अघि भन्नुभएको म अब सच्चाइ र कृष्णको विरुद्धमा कहिले बोल्नै बोल्दिनँ भन्दा पनि त्यो पनि एकदमै भनौँ न त्यसमा एकदम कठोर भएर लाग्नुपर्छ जस्तो पनि मलाई लागेन। जस्तो तपाईँले एउटा सफ्ट मध्यम मार्गी पाटोलाई पनि तपाईँले अँगाल्न सक्नुहुन्छ। यदि कसैबाट गल्ती भएको छ भने, अघि तपाईँले गल्ती भएर त केही भन्नुभयो नि, तर त्यसमा एकदमै सिरियसली एकदमै इनर्जी दिएर तपाईँलाई तपाईँको स्वास्थ्यलाई नै हानि गर्ने किसिमले गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेन।
होइन, कति राम्रो क्वेसन गर्नुभयो।
रियालिटी कुरा गरेँ क्या, टाइम वेस्ट हुन्छ एकदम।
तपाईँ स्कुल पढ्दाखेरि होइन, तपाईँ स्कुल पढ्नु भएको छ नि, तपाईँले केही भने मास्टर ब्याचलर त गर्नुभएको छ, पढ्नै भएको छ, स्कुल जानै भएको छ, बेन्चमा बस्नै भएको छ, सरको होमवर्क पनि गर्नु भएको छ।
हजुर हजुर हजुर, बढाएको छु, गएको छु, बसेको गरेको छु,
यदि होमवर्क गर्नु भएन भने सरले ए आज होमवर्क तैँले गरिनस्, भोलि चाहिँ गरेर लिएर आइज है भन्छ, भोलि पनि गर्नुहोस् भने पर्सि गरेर लिएर आइज है भन्छ, पर्सि पनि गरेर भने सरले पनिसमेन्ट यसलाई दिनै पर्छ है अलिकति, केही नभने यो सचिन्छ कि भनेर पनिसमेन्ट दिने हो नि त।
हो हजुर हजुर हजुर।
पनिसमेन्ट दिँदाखेरि कि तपाईँ यसले सरले पनिसमेन्ट दियो, यसलाई चाहिँ म आफ्नो दिमागमा राखेर भोलिदेखि म कन्टिन्यू होमवर्क गर्छु भन्नुहुन्छ, यदि होइन यो सरको पिरियडै म लिन्न कि यसलाई पनि कुट्छु भन्नुहुन्छ, या तपाईँको दिमागमा सही छ भने यसलाई चाहिँ अब मैले करेक्सन गरेर जानुपर्छ। हो, त्यस्तै हो। मैले अस्तिसम्म मैले भने त क्रिस्चियनलाई र सच्चाइलाई सचिनलाई मैले आग्रह गरेँ बारम्बार, पटक पटक मैले 3 टर्न दिएँ, तपाईँहरू सचिनुहोस् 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 भने, ए तपाईँहरूकै कारण क्रिस्चियन बढेकै कारणले गर्दा हामी सनातनीहरू पनि जाग्यौँ, गाउँ गाउँ गीता बाँड्न थाल्यौँ, गाउँ गाउँ गएर जगाउन थाल्यौँ, ए यो तिमीहरूको गाउँमा चर्च भयो खुल्यो भने यस्तो यस्तो हुन्छ भनेर जगाउन थाल्यौँ, सबै थोक गर्न थाल्यौँ। थालेपछि अनि धेरै साथीभाइहरूले के भन्न थाल्नुभयो, ए बाबा क्रिस्चियनमा गएको पनि मेरै आफ्नै दाजुभाइ हो, त्यसैलाई मात्रै कति गाली गर्छस्, त्यसलाई सच्याएर फिर्ता लिएन त भन्दा त्यो मास्टरले तपाईँलाई कुटे जस्तै त हो, सच्याएर फिर्ता लिएर आइज नि त हो, त्यसलाई सच्याएर फिर्ता ल्याउनेको अब मेरो प्रयत्न हो। मैले क्रिस्चियनलाई गाली गर्न ऊ गर्न मैले छोडिसकेँ मैले, तर क्रिस्चियन धर्ममा जुन हाम्रा दाजुभाइ गएका छन् त्यसलाई सच्याएर मैले वैदिक सनातनमा फिर्ता ल्याउनु हो, त्यो मान्यता हो मेरो, मैले सम्झेँ, किनकि यो शैवभूमि हो, यो तपोभूमि हो।
भनेपछि तपाईँले भिडियो मार्फत केही गर्दाखेरि तपाईँलाई अलिकति गलत प्रकारले आरोप लगाएर विभिन्न भनौँ न कानुनी उपचार पनि गर्न प्रयास गरे जस्तो कुरा आइरहेछ।
ए बाबा मलाई क्रिस्चियनले धेरै मुद्दा हाल्नु भएको छ, मैले पनि हालेको छु।
हजुर, अनि उहाँले गल्ती गर्दाखेरि तपाईँलाई मुद्दा हालेर मुद्दा लडिरहनु पनि झ्याउ भयो नि त।
ए म त लड्छु, म त एउटा कुरो, मलाई यदि क्रिस्चियनहरूले मलाई चुनौती दिन्छन्, च्यालेन्ज गर्छन् भने त म लड्न तयार छु। सुन्नुहोस् न, मैले अहिले पनि तपाईँलाई भने, ए म मायाले गर्दैछु, अहिले मायाले मैले स्ट्याटस हालेको छु, म गाली गर्दिनँ। आउनुहोस् वैदिक सनातन धर्ममा, तपाईँ सो धर्ममा फर्कनुहोस्। अघि केबी रोकाएजीसँग 2 मिनट मेरो कुरो भएको थियो, उहाँको पनि नाम जोडेँ, अहिले मसँग हुनुहुन्न। र अनौपचारिक रूपले उहाँको र मेरो छलफल हुँदाखेरि विश्वमा एउटै मार्ग, सत्मार्ग एउटै हो भगवान्। क्रिस्चियनले देख्ने येशू क्राइस्ट, जिसस क्राइस्टलाई देख्ने, मुस्लिमले देख्ने मोहम्मदलाई, मैले देख्ने शिवलाई। अब मान्छेले छुट्याउने सबभन्दा पुरानो चाहिँ को हो त? त्यो छुट्याउने मान्छेको आफ्नो उद्धार हो, आफ्नो एथिक्स हो। तर धर्ममा भोलि धार्मिक युद्ध हुनु भएन भन्ने कुरो उहाँले राख्नुभयो। धर्ममा धार्मिक युद्ध हुनु भएन भनेर केबी रोकाजीले भन्नुभयो। कतिले मनन गर्नुहोला, वैदिक सनातनको थलो मुस्लिम मुस्लिम पनि युद्ध भइरहेको छ त, सिमानाको लागि, देशको लागि मुस्लिम मुस्लिम पनि लडाइँ भइरहेछ, पुरा मिसाइल एट्याक भइरहेछ, मान्छे मुस्लिम मुस्लिम पनि मरिरहेछन्, झगडा भइरहेछ, क्रिस्चियन क्रिस्चियन पनि लडिरहेछन्, भइरहेको छैन भने त्यो लडाइँ भनेको धार्मिक लडाइँ होइन, त्यो सिमानाको लडाइँ हो।
एकअर्कासँग झैँ झगडा भइरहेको उहाँहरूको भइरहेको छ। हजुर,
अहिले भएको धार्मिक लडाइँ होइन, त्यो सिमानाको लडाइँ हो। जब विश्वमा धार्मिक लडाइँ हुन्छ, कुनै पनि देशको अस्तित्व कसैसँग पनि रहँदैन, कुनै पनि देशको अस्तित्व कोहीसँग पनि हुँदैन। त्यही कारणले म के हजुरलाई के आग्रह गर्न चाहन्छु भने त्यही स्ट्याटसलाई जोडेर भन्दाखेरि यो पवित्र भूमि, शैव भूमि, हिमवत खण्ड भूमि, हामी सारा शान्ति क्षेत्र मुलुक नेपाल थियो, सबै मिलेर बसेका थियौँ। तर पश्चिमा र दक्षिणाको आक्रमणले गर्दाखेरि यहाँ क्रिस्चियन पनि बढे, मुस्लिम पनि बढे। म चर्च टिभीमै बोल्दैछु त, क्रिस्चियन पनि बढे, मुस्लिम पनि बढे। आजभन्दा 5-7 वर्ष अगाडि चर्च टिभी पनि थिएन, यहाँ मण्डली पनि कम थिए, यहाँ चर्चहरू पनि कम थिए 10-20 वर्ष अगाडि, 25-30 वर्ष अगाडि। हो, मल्लकालदेखि आएर बसेका थिए, नबसेका पनि होइनन्। तर यो शैवभूमि हो, यो पवित्र शैवभूमि, हिमवत खण्डभूमि हो। अब बिस्तारै हामी अलग अलग हुँदै गयौँ भने हामी बिच धार्मिक युद्ध अवश्य हुन्छ र त्यो नहोस् भन्नको लागि
जस्तै यता सुन्नु, तपाईँको यो जुन स्टेटस छ त्यसले अलिकति गलत फेमीहरू पनि उत्पादन भइरहेको छ। तपाईँले अब हिन्दू धर्मलाई नै त्यागेर अब बुद्धिज्मतिर लाग्नु भएको हो कि भन्ने कुरा पनि आएको छ। जस्तो उदाहरणको लागि केही समय अहिले त धेरै सहिष्णुता भयो हिन्दू र बुद्धिस्टको बिचमा, तर पहिला राणाकालीन, त्यसपछि इभन शाहकालीनको अवस्थामा, इभन मल्लकालीनको अवस्थामा बुद्धिस्टहरूलाई धेरै निचो आँखाले हेर्ने गरिन्थ्यो। इन्डियामा त झन् कुरै नगरौँ होइन, बुद्धको समयमा त बुद्धलाई इन्डियामै धेरै दुःख दिएको थियो। अब यो हिन्दू र बुद्धिस्टको चाहिँ निरन्तर यो कम्पिटिसन भइरहन्छ नेपालमा, र यस्तो अवस्थामा ध्रुवराज लुइटेलजी चाहिँ अब हिन्दू धर्म छोडेर अब यता बुद्धिस्ट धर्मतिर लाग्नुभयो भनेर चाहिँ आरोप लगाइरहेका छन्। यो गलतफहमीहरू हुन् कि अथवा सत्य हो? किनभने तपाईँको केही स्टेटसहरू त्यस्ता आएका छन्। तपाईँको आज भर्खर पनि एउटा स्टेटस हाल्नु भएको छ, बुद्ध र बुद्ध धर्मको सकारात्मक कुरा गरेर केही दिन अगाडि तपाईँले चाहिँ बुद्धम शरणम गच्छामि भनेर तपाईँले त्यसको चाहिँ मेन तपाईँको चाहिँ प्रार्थना जस्तो कुरालाई चाहिँ तपाईँले स्टेटसमा हाल्नुभएको कारणले गर्दाखेरि तपाईँले चाहिँ अब हिन्दुजमलाई छोडेर चाहिँ अब बुद्धिज्ममा लागिरहेका छन् र यिनी चाहिँ अब लामा बन्न खोजिरहेका छन् भन्ने कुरा पनि गरिरहेका छन्। यो सत्य हो कि होइन यो?
म आजभन्दा 2500 वर्ष अगाडिको कुरो जोड्नुभयो तपाईँले।
हजुर हजुर हजुर
नेपालको तामाङ जाति, नेवाहरू धेरै बुद्धिस्ट धर्म मान्छन्।
हजुर हो
अब काठमाडौँ उपत्यका नेवाहरूको ठाउँ हो। अब बुद्धिस्ट मान्छन् उनीहरू, तर घरमा पूजा गर्दाखेरि कालीको पूजा गर्छन्, दुर्गाको पूजा गर्छन्। पान्तले मन्दिर हेर्नुहोस्, दत्तात्रेय मन्दिर हेर्नुहोस्, होइन, नेवार समुदाय बुद्धिस्ट पनि हुन्। र आजभन्दा 2500 वर्ष अगाडिभन्दा पनि अगाडिदेखि सत्ययुग, कलियुग, द्वापर, त्रेता जुन युगहरू छन्, वैदिक सनातनका युग, सनातनीहरूको युग र बुद्धिस्टहरूलाई जोड्ने हो भने हिन्दू र बुद्धिस्ट एउटै हो, कुनै फरक छैन। जस्तै नेवार समुदायले पूजा गर्ने, बुद्धिस्टहरूले पूजा गर्ने र हिन्दूले त्रिपिटक पढ्छन्, होइन र? त्रिपिटक पढ्छन्। बुद्धम शरणम गच्छामीको अगाडि ओमै आउँछ, वैदिक सनातन ओमै आउँछ, कुनै अन्तरै छैन। त्यही कारणले जो मान्छेले, तपाईँले या जोसुकै मान्छेले म बुद्धिस्टतिर गयो भने बुद्धिस्ट र हिन्दूमा कुनै फरक छैन। हामी प्राकृतिक पूजक हौँ। जस्तै किराँत, किराँत प्राकृतिक पूजक होइन।
हो
मान्छेले के भन्छ, किराँत र हिन्दू अलग हो। ए बाबा, हिन्दू पनि प्राकृतिक पूजकै हो। हिन्दूले पनि पानीलाई पूजा गर्छ, रुख बोट बिरुवालाई पूजा गर्छ, माटोलाई पूजा गर्छ, जङ्गललाई सबैलाई पूजा गर्छ, एउटै हो। हामी ओमकार परिवारभित्रका बुद्धिस्ट, किराँत, वैदिक सनातनी, बोन, हामी ओमकार परिवारभित्रका हौँ, हामी एउटै हौँ। र ध्रुव लुइटेल किराँतमा गयो, ध्रुव लुइटेल हिन्दूमा गयो, ध्रुव लुइटेल बुद्धिस्टमा गयो भन्ने कुरै आउँदैन। हामी एउटै परिवारभित्रका मान्छे हौँ, हामी अलग परिवारका मान्छे होइनौँ। यसमा म क्लियर सबैलाई हुन बुझाउँछु। अब यहाँ अहिले के हुन्छ मान्छेमा, ए हिन्दू र बुद्धिस्ट अलग हो, हिन्दू र किराँत अलग हो, बुद्धिस्ट र किराँत अलग हो भनेर अहिले एमएनओ, मङ्गोल नेसनल अर्गनाइजेसन एमएनओले एउटा ऊ बनाएको छ, भाष्य सिर्जना गरेको छ। बुद्धिस्टलाई अलग बनाउन खोजेको छ, किराँतलाई अलग बनाउन खोजेको छ र यता हिन्दूलाई अलग, वैदिक सनातनलाई अलग बनाएर एमएनओको एउटा कमाउने भाँडो तयार पारिएको छ मङ्गोल नेसनल अर्गनाइजेसनले। तर यो गलत हो। हेर्नुहोस्, तपाईँ एउटै कुरो तपाईँ थोरै इथिक्स लगाउनुहोस् न। आजभन्दा 2500 वर्ष अगाडिको नजाउँ, सिर्फ 200 वर्ष अगाडि, 2500 वर्ष 200 वर्ष अगाडि पृथ्वीनारायण शाहको 250 वर्ष त हो। त्यतिखेरको अगाडिको हेर्नुहोस् त स्थिति के थियो। यहाँ नेपालको जनसङ्ख्या टोटल भयो 2 लाख 3 लाख 1 लाख त थियो होला नेपालको जनसङ्ख्या। त्यतिभित्रै किराँत पनि अटेको थियो, बुद्धिस्ट पनि अटेको थियो, सनातन पनि अटेको थियो, थिएन र? त्यतिखेर त यस्ता कुनै भाष्य नै भएका थिएनन् नि। हो, अहिले जति जब नेपालमा पश्चिमाहरूले क्रिस्चियन धर्म बढाउँदै गए, दक्षिणहरूले मुसलमानहरू यहाँ बढ्दै गए, अनि त्यसपछि बिस्तारै धर्ममा विभाजित हुन सुरु भयो। विभाजित सुरु हुनु आजभन्दा अगाडि जतिसुकै जनसङ्ख्या दसैँमा टिका लाएर आशीर्वाद दिँदाखेरि पनि सन्तानले डाँडा गाडा ढाकुन भनेर दिने चलन थियो, किन जनसङ्ख्यै थिएन, जनसङ्ख्यै थिएन। र यही भएकै मान्छेलाई, यही भएका नेपालमा भएका मान्छेलाई नि यसैलाई क्रिस्चियन बनाइयो, बाहिरका मान्छेबाट आएकै होइनन् क्रिस्चियन भनेको, यसैलाई क्रिस्चियन बनाइयो बाहिरी मान्छेले, यसैलाई मुस्लिम बनाइयो र यसैलाई ट्याग लगायो क्या, धर्मको ट्याग थप्पा थप्पा लगाउँदै हिँड्यो। एउटा फिल्म देखाएको थिएँ, ए बाबा एउटा हिन्दूलाई क्रिस्चियनको लुगा लगाइदिनुहोस्, अर्को बुद्धिस्टलाई हिन्दूको लुगा लगाइदिनुहोस् र अर्को उसलाई चाहिँ तपाईँको अर्को हिन्दूलाई चाहिँ क्रिस्चियनको लुगा लगाइदिनुहोस् र तिनैजना एक ठाउँमा उभियाइदिनुहोस् र परबाट एउटा फोटो खिच्नुहोस्, लगेर एउटा मान्छेलाई त्यो हिन्दूलाई उसले क्रिस्चियन देख्छ, क्रिस्चियनलाई हिन्दू देख्छ, मुस्लिमलाई अर्को देख्छ। त्यही हो नि त त्यो लुगा भेषले गर्दाखेरि। अब पढ्ने मान्छेमा के भने त्रिपिटक, बाइबल र गीता, त्यही हो नि त। त्यही बेला म के भन्छु भने नेपाल आफ्नो देश परिस्थिति ठाउँ अनुसार कस्तो छ त्यो अनुसार चल्न सक्नु पर्यो सबैले। र मलाई बुद्धिस्टतिर लाग्यो, हिन्दू सनातन हिन्दू छोडो भने ओमकार परिवारभित्र म जहाँसुकै जान पाउँछु, किनकि म बुद्धिस्टभित्र गएर गुम्बामा गएर पनि म प्रार्थना गरेर बुद्धसँग प्रार्थना गरेर मैले माग्नुपर्ने कुरो माग्छु, म किराँतमा गएर माग्नुपर्ने कुरो माग्छु, म वैदिक सनातनका मठ मन्दिरमा गएर माग्ने कुरो माग्छु। हामीलाई काहीँ रोकटोक छैन। यी सबै हामी ओमकार परिवारभित्र हौँ, बुद्धिस्ट, किराँत, बोन र सनातनहरू। यसमा हजुरहरू पनि क्लियर हुनुहोस्, म काहीँ कतै गएको छैन, म आफ्नै स्वधर्ममा छु।
सनातनमा त क्रिस्चियन पनि अट्छ कि अट्दैन?
सनातनमा अट्दैन। क्रिस्चियन किन अट्छ? क्रिस्चियनले सनातन मानेर आउने भने त ऊ क्रिस्चियन बाइबलै पढ्दैन थियो नि।
होइन, सनातन भनेको त सदा होइन आदिकालदेखि हो नि त। आदिकालदेखि त क्रिस्चियनिटी पनि थियो होला नि त, सबै अरू धर्महरू पनि त थियो होला नि।
क्रिस्चियन आदि। म एउटा कुरो हजुरलाई के आग्रह गर्छु भने,
कति क्रिस्चियनहरूले यसरी चाहिँ तपाईँको तर्क दिने गर्छन् कि
असाध्यै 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 हजुर केबी रोकाएजी यो विषयमा त असाध्यै अनुसन्धान गर्दै हुनुहुन्छ। क्रिस्चियनको आयु भनेको किताब बाइबलमा लेखिएका कुरा है, बाइबलमा लेखिएको कुरो मात्रै। क्रिस्चियनको आयु भनेको 2500 वर्ष भयो क्रिस्चियन धर्मको आयु 2500 भयो भने बुद्धिस्ट धर्मभन्दा पनि मुनिको हो,
क्रिस्चियन धर्मको 500 वर्ष
मुनिको। हेर्नुहोस् है, म यो कुरो हेर
धर्म चाहिँ अस्तित्व त धेरै अगाडि थियो नि त।
धर्म, त्यो धर्म अब धेरै अगाडि त लेखिएको कुरो,
अनि यहुदी धर्म अथवा यहुदीहरूको पर्व त धेरै अगाडि थियो नि त, त्यसलाई के भन्नुहुन्छ तपाईँ?
यो त धेरै अगाडि त्यो त धेरै अगाडिको कुरा हो नि, भन्दैछु त। उनीहरू पनि एउटा सनातन
हो, त्यही भन्नु खोजेको त।
कालदेखि मान्दै आएको हो।
हो,
क्रिस्चियनको सनातन भन्ने छैन, क्रिस्चियनको सनातन भन्ने छँदै छैन।
छैन।
क्रिस्चियन भनेको एउटा बनाइएको उब्जाइएको यो धर्म हो। हेर्नुहोस्, अब म तपाईँलाई एउटा कुरो यी भन्छु, अब भोलि तपाईँले फेरि मलाई उल्टो प्रश्न पनि गर्न सक्नुहुन्छ, ए बाबा क्रिस्चियन जिसस क्राइस्टलाई चाहिँ सुलीमा चढाइयो, हातमा किला ठोक्यो, उठोक्यो, प्रमाण तसँग छ?
हजुर हजुर,
के छ ल प्रमाण? बाइबल बाहेकको प्रमाणहरू बाँकी केही छ भनेर मैले सोधेँ भने तपाईँले पनि सोध्नुहुन्छ, तेरा राम सीता कृष्ण तैँले पनि देखाएको थिइस्, तेरो प्रमाण छ भनेर सोध्न सक्नुहुन्छ। यो कुरो मलाई थाहा छ। तर अब एउटा कुरो मैले तपाईँले यी भने, बाइबलमा 25 डिसेम्बर लेखाएको छ, मलाई बताइदिनुहोस् त, छ त?
छैन।
छैन नि। हावातालले मानिएको हो नि 25 डिसेम्बर।
सबै कुरा बाइबलमा उल्लेख भएको छैन, त्यो कुरा सत्य हो।
छ नि। अब पुरानो करार र नयाँ करारमा धेरै अन्तर छ नि, मान्नुहुन्छ नि, संशोधन भएका हुन् नि।
छ,
बाइबल भन्ने चिज त तपाईँहरू पढ्ने भनेको चर्चभित्र पवित्र ग्रन्थ हो नि, त्यो
हजुर, तयार गरिएको ग्रन्थ हो।
जो ग्रन्थ हो नि। ग्रन्थ कहिले संशोधन हुन्छ? कहिले सुन्नु भएको छ 18 पुराण संशोधन भएको?
होइन, तपाईँले कुरा यसरी बुझ्नु पर्यो, जस्तो बाइबल जस्तो पुराण भनेको छुट्टै पुस्तक भयो, गीता भनेको छुट्टै पुस्तक भयो, महाभारत भनेको छुट्टै पुस्तक भयो, अथवा तपाईँले जुन श्री स्वस्थानी पढ्नुहुन्छ त्यो छुट्टै पुस्तक भयो। तर पुस्तक पुस्तक मात्र भयो क्या, धर्म ग्रन्थ चाहिँ हुन सकेन। जस्तो मुस्लिमहरूको धर्म ग्रन्थ भयो होइन, त्यसपछि कोरान छ नि त, होइन, त्यो त वेद धर्म ग्रन्थ भयो, तर त्यसमा फेरि यता गीताको कुरा आउँदैन
वेद हाम्रो धर्म ग्रन्थ हो। ल वेदैलाई मान्नुहोस्, वेद र
हो। अहिले तपाईँहरूको ग्रन्थ भनेको वास्तवमा भनेको वेद हो, त वेदमा गीताको कुरा त छैन नि त।
वेद हो, चार वेद हुन्।
एक्ज्याक्टली त्यही कुरा हो। तपाईँले अब मैले अलिक तपाईँलाई सम्झाएको, जस्तो उदाहरणको लागि बुद्धिज्मको त्रिपिटक छ, उसले जाटाका टेल्स धेरै धेरै कुराहरू छ, तर जाटाका टेल्सलाई त्यहाँ मान्यता नदिएर त्रिपिटकलाई नै अहिले मान्यता दिएको छ नि त।
ठिक छ।
त्यस्तै रूपमा चाहिँ एउटा तयार गरिएको ग्रन्थ हो क्या बाइबल पनि। अरू धेरै पुस्तकहरू थियो, त्यो अलिक त्यसलाई चाहिँ धेरै सङ्घर्ष गरेर चाहिँ तयार पारिएको पुस्तक हो।
हो,
जो एउटा स्ट्यान्डर्ड त मापदण्ड त तयार पार्नु पऱ्यो नि त।
बस त्यो एउटा चिन्तनबाट लेखिएको पुस्तक हो बाइबल। म भन्छु, म मेरो कुरो सुन्नुहोस् है, एउटा चिन्तनबाट लेखिएको पुस्तक हो।
ठिक छ, त्यो तपाईँको विचार हो, त्यो तपाईँको विचार भयो।
मेरो विचार भन्दैछु त, एउटा चिन्तनबाट लेखिएको किताब हो बाइबल। जतिखेर हामी सानो हुँदाखेरि हामीले मुना मदन भन्ने किताब पढ्थ्यौँ।
हजुर हजुर,
म मुना मदन र बाइबलमा एउटै देख्छु, एउटै सेम एउटै देख्छु। किनकि कुनै पनि क्रिस्चियन पास्टरलाई ल्याएर मसँग डिबेट गरेर राख्नुहोस् हजुरले, होइन?
ठिक छ, तपाईँले भनिरहनु भएको छ।
कुनै क्रिस्चियन पास्टर मुना मदन र एउटै हो। एउटा मुना मदनमा यति राम्रोसँग एउटा मदनले उ गर्छ, बिहा गर्छ, कहानी क्या कथा, बिहा गर्छ, भोटमा जान्छ, उ गर्छ, ल्याउँछ, लिएर आएकोमा आफू आउँदाखेरि स्वास्नी मरिसकेको हुन्छ।
हजुर हजुर,
सेम त्यस्तै बाइबल पनि त्यस्तै लाग्छ क्या मलाई। किनभने कहानी, दन्ते कथा, राम्रो यौन उपन्यास, हरेक कुरो जोडिएको चिज के, हरेक कुरो त्यसमा जोडिएका छन्। ती सबै कुरो जोडिएर एउटा बनेको पुस्तक हो।
होइन, एउटा इतिहास जस्तो तपाईँले मुना मदनको कुरा गर्दै गर्दा यथार्थ छ क्या त्यहाँ, क्यारेक्टरको नाम फरक होला तर यथार्थ छ।
त्यही त हो, मैले त्यही भन्दैछु त।
बाइबलमा पनि यथार्थ हुनु पर्यो के।
यथार्थ मुना मदनमा यथार्थ क्यारेक्टर तरिकाले कहानी बनाएर त्यो एकचोटिको भएको कहानी हो, तर थाहा छैन 25 डिसेम्बर कहिले थियो, कहिले भयो, त्यसमा त्यो लेखिएन।
हजुर
किनभने हेर्न त्यो कहानी यथार्थ त्यो थियो, मान्छेले कहानी भन्दै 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 आयो, उसले सुन्दै सुन्दै आयो, एउटा पिँढीले त्यो लेखेर तयार पार्यो।
हजुर,
कुरो त्यही हो नि, कुरो त्यही हो, त्योभन्दा अर्को कुरो केही होइन हो।
ठिक छ। तपाईँले 25 डिसेम्बरको कुराकानी गर्नुभयो, यो त क्रिस्चियनहरूमा पनि विवादित विषय हो।
भने अरू अन्य कुराहरू पनि छन् त्यसमा हो।
यो
अब त्यही हिसाबले अहिले जतिखेर अभिषेकजी र मेरो विषयवस्तुमा यहाँ धेरै क्रिस्चियन साथीहरूले क्रिस्चियनहरूले कुरा उठाउनुहुन्छ, हे तिनीहरूले गर्दा यस्तो भयो उस्तो भयो भने, ए सिक्किमदेखि उठाउँछ, उसदेखि तपाईँको भुटानदेखि गर्नुहुन्छ, फोन गर्नुहुन्छ, किन त यसो गरिस्, किन उसो गरिस्, किन यस्तो गरिस् भन्नुहुन्छ। उहाँहरूलाई म के आग्रह पनि गर्छु भने क्रिस्चियन पनि सिङ्गल क्रिस्चियन छैन क्या। सिङ्गल क्रिस्चियन भइदिएको भए त ल म यो सिङ्गल क्रिस्चियन छ, अब गर्दा गर्दा कहिले योगावालाले फोन गर्छन्, कहिले पिता पुत्र पवित्र आत्मावालाले फोन गर्छन्, कहिले तपाईँको यो क्राइस्टवालाले फोन गर्छन्, कहिले मारियमवालाले, कहिले क्याथोलिकले, कहिले पोस्टमार्टम, हजारौँ, कहिले सिउनले, हजारौँले फोन गर्छन्। अनि एउटाले भन्छ ए त्यो पिता पुत्र पवित्र आत्मावाला त खत्तम, तिनीहरू झुट्टा क्रिस्चियन हुन् भन्छ। अर्को युवाले फोन गर्छ, अर्को सिउन भनेको त महा फटा हो, त्यो झुट्टा हो। अर्को क्याथोलिकले भन्छ, अर्को पोस्टमार्टमलाई फटा हो त्यो, यो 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 त कहाँ यसुको नाममा कलङ्क पैसा उठाउने मात्रै होइन। क्रिस्चियनमा पनि यो पुरै झगडा छ, हेर्नुहोस्, पुरै झगडा छ। त्यही बजेन्द्र सिंह आउँदाखेरि क्रिस्चियनका 25 जनामा साथीहरूले मलाई फोन गर्नुहुन्छ, ध्रुवजी उहाँहरूले पनि दिनुहुन्छ है डाटा, त्यो फटा आयो नेपालमा, त्यसलाई त इन्डियन फटा हो, त्यो इन्डियन दलाल हो, त्यसलाई नेपालबाट लखेट्नु पऱ्यो भनेर क्रिस्चियन साथी नै भन्नुहुन्छ, भन्नुहुन्छ।
क्रिस्चियनहरूले तपाईँलाई भड्काउने भयो भनेपछि अस्ति हामीले एउटा अनुमान गरेका थियौँ कि ध्रुवराज लुइटेलज्यूलाई चाहिँ इन्ट्रेस्टको कुरा भयो, तर ध्रुवराज लुइटेलज्यूलाई चाहिँ क्रिस्चियनहरूले नै आग्रह गरिरहेका छन्, ध्रुवराज लुइटेलज्यूलाई चाहिँ क्रिस्चियनहरूले नै तपाईँको विषयवस्तु दिइरहेका छन् र उहाँलाई चाहिँ क्रिस्चियनहरूले पनि परिचालन गर्न प्रयास गरिरहेका छन् भनेर हामी बिचमा छलफल भएको थियो। तपाईँलाई हामीले चाहिँ नकारात्मक रूपले लिएका छैनौँ, हामीले तपाईँले भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ क्रिस्चियनहरूले नै गरेको है भन्ने निष्कर्षमा चाहिँ आएका थियौँ हामी। यो सत्य हो रहेछ आखिरमा गएर, होइन त?
होइन होइन, गलत हो यो कुरो त। मैले अनुसन्धान गर्दै मैले पोस्ट हालिसकेको थिएँ।
जे क्रिस्चियनहरूले भनिसकेपछि हो नि त।
मैले पोस्ट हालिसकेपछि उहाँहरूले चाहिँ मलाई खबर गर्नु थाल्नुभयो।
ए हजुर हजुर,
पोस्ट हालिसकेपछि चाहिँ, किनभने पोस्ट नहालिकन
भनेपछि तपाईँको आगोमा तेल हाल्ने काम त भयो, मट्टी तेल हाल्ने काम त भयो नि।
हो त्यो होइन, उहाँहरूले मलाई भन्नुहुन्छ, जस्तै उहाँहरूले अब जस्तै यसै फेरि यसै क्रममा लागेकाहरू यही बजेन्द्र सिंहको ल्याउनमा लागेकाहरूले फेरि मलाई अर्कोको विरोधको कुरो सुनाउँछन्। तर मैले त्यसरी कहिले पनि गर्दिनँ, किन एउटै दाजुभाइ हुन् सबै, सबै क्रिस्चियन पनि एउटै दाजु, उहाँहरू पनि भड्केको आत्मा लिएर हिँडिरहनु भएको छ। उहाँहरूले आज जस्तै हामीलाई शैतान भन्नुहुन्छ क्रिस्चियनहरूले, हामीलाई शैतान भनेर उयो गर्नुहुन्छ, तर उहाँहरू पनि भड्केको आत्मा हुँदो रहेछ। किनभने आफै एउटाले अर्काको विरोध गर्नुहुन्छ, एउटाले अर्काको विरोध गरे गरे गर्नुहुन्छ, यही झगडा गरिराख्नु भएको छ। र उहाँहरूको केन्द्रबिन्दु चाहिँ कहाँ हो त भनेर मैले खोजिरहेको छु क्या, केन्द्रबिन्दु चाहिँ कहाँ चाहिँ रहेछ त, कसको केन्द्रबिन्दु चाहिँ कहाँ रहेछ भनेर। जस्तै सिउनको कसैले कोरिया देखाउँछ, कसैले जापान देखाउँछ, पिता पुत्र पवित्र आत्माहरूको कहाँ हो होइन? यिनीहरूको केन्द्र सबै बाहिरैबाट चले हो त।
जस कन्फ्युजन भयो हजुरहरूलाई धेरै।
हो, यिनीहरू बाहिर किन नेपालीहरू चाहिँ अन्धभक्त भएर लागिरहेछन् त, यसलाई किन नफर्काउने त? यिनीहरू अन्धभक्त, यिनीहरूको केन्द्रै बाहिर रहेछ भने यिनीहरूलाई किन नफर्काउने त भनेर मैले अहिले लागिरहेको छु, माया गरिरहेको छु। जसरी चर्चभित्र तपाईँहरूले क्रिस्चियनहरूले बोलाएर चर्चभित्र ल्याउनको लागि चाहिँ पुरै उहाँहरूलाई माया गरेर ल्याउनुहुन्छ, हरेक कुरो भनेर ल्याउनुहुन्छ, त्यस्तै अहिले पनि म वैदिक सनातनभित्र मन्दिरभित्र ल्याउनको लागि र चर्चमा गएर भागवत गीता पढाउनको लागि म माया गरेर जाँदैछु समाजमा। म आउने शनिबार एउटा चर्चमा गीता बोकेर जान्छु, गीता बाँड्नलाई। मलाई रोक्नुहुन्छ त बाँड्नलाई?
मलाई दिनुहोस् न एउटा गीता, म आफैलाई पनि चाहिएको छ।
हो, म दिन्छु, म दिन्छु।
हुन त मसँग छ दुईवटा, तर अझै त्योभन्दा अझै एउटा प्योर टाइपको छ भने दिनु होला।
हो, अब म पनि चर्चभित्र गएर, तपाईँले हाल्नुहोस्, यसलाई हाइलाइटै बनाउनुहोस्, म चर्चभित्र गएर म बकाइदा उहाँले बाइबल हाम्रा समाजमा घर घरमा गएर बाँड्नुहुन्छ भनेदेखि हामीले माया गरेर बाइबल हाम्रा दाजुभाइ दिदीबहिनी लिइराख्नुहुन्छ भने हामीले नि भागवत गीता किताब लगेर
होइन, गीता किन चाहियो? गीता बरु मलाई वेद दिनुहोस्। अब वेद पनि इम्पोर्टेन्ट छ, धेरै साइन्टिफिक कुरा त वेदमा छ। तपाईँहरूले खालि गीतालाई उचालेर रहनुहुन्छ, गीतामा त हामीले केही पनि पाएका छैन। म आफूले अध्ययन गर्दाखेरि गीता त वेदको तुलनामा केही पनि होइन।
ए बाबा पहिला होइन वेद पनि दिन्छु।
बरु वेद दिनुहोस् न, मेन धर्मग्रन्थ चाहियो के?
हो, गीताबाट पढ्दै गएपछि वेद पनि पढ्न सकिन्छ, सजिलो हुन्छ। वेदमा त बकाइदा सुन्नु न, वेदमा
होइन होइन, ठिक छ, गीताले वेदलाई नकारात्मक कुरा गरेको थियो वेदको बारेमा, जुन नगर्नुपर्ने थियो।
हो ठिक छ, त्यो वेदै हामी बाँडौँला, तर म चर्चभित्र गएर बाँड्छु, सबै नेपालीलाई बुझाउँछु, नेपाली क्रिस्चियनलाई बुझाउँछु।
होइन, त्यो तपाईँले बाँड्दाखेरि पनि म तपाईँलाई एउटा हिन्ट दिन्छु, जस्तो जसलाई रुचि लागेको छ त्यसलाई मात्र तपाईँले दिन सक्नुहुन्छ। यताउता दिन थाल्यो भने तपाईँ समस्यामा पर्नुहुन्छ, किन कतिलाई त रुचि हुँदैन नि त। र यो मार्केटिङ स्ट्राटेजी पनि हो क्या,
अनि होइन अब तपाईँले चाहिँ रोड रोडमा मन्दिरमा, होइन क्रिस्चियनहरूले चाहिँ रोड रोडमा मन्दिरमा अगाडि गएर बाइबल बाँड्नु हुने त माइकिङ गर्दै
हो किन भन्नु, हो किन भन्नु, मैले भनेको कुरा सब। अनि त्यहाँ पनि जसले लिन्छन् लिन्छन्, त्यो पनि बाइबल पनि जबरजस्ती गर्ने कुरा हुँदैन, हजुरको वेद पनि जबरजस्ती कुरा गर्ने हुँदैन।
हो। त्यस भएदेखि यही टिभी मार्फत, चर्च टिभीबाट मार्फतै मैले आह्वान गर्न त पाउँछु नि। म प्रत्येक चर्चमा महिनाको शनिबार जुन जुनमा पर्छ म
तपाईँ फ्रीमा बाँड्ने
फ्रीमा चर्चमा।
होइन, गीता भन्दा नि ऊ चाहियो के वेद।
ए बाबा अहिले तत्काललाई म गीता प्रत्येक चर्चमा गएर म फ्रीमा बाँड्छु। अब कहाँ जाउँ ल तपाईँले भन्नुहोस्, म कुन चर्चमा आएर बाँड्नु ल, तपाईँले चर्चको नाम भन्नुहोस्।
अनि त्यो नभन्नु, त्यो तपाईँको इच्छा गर्नु, तपाईँको धेरै आफन्तहरू छन् होइन क्रिस्चियनहरू, उहाँहरूलाई यसो गाइडलाइन माग्नु। अब तपाईँले अघि अभिषेक जोशीजीको नाम लिनुभयो, तपाईँ र अभिषेक जोशी धेरै अगाडिसम्म चाहिँ यो तपाईँ हिन्दू धर्मको लागि वकालत गर्नुभयो, राजाको लागि वकालत गर्नुभयो। पछिल्लो समयमा चाहिँ एउटा प्रश्न खडा भएको छ र ध्रुवराज लुइटेलज्यू र अभिषेक जोशीको बिचमा को चाहिँ बढी कट्टर हो भन्ने प्रश्न आएको छ क्या। तपाईँको अनुमानमा तपाईँ र तपाईँको मित्र अभिषेक जोशीको बिचमा को कट्टर हो जस्तो लाग्छ? र अहिलेको एउटा खुसीको खबर के लाग्यो भने अभिषेक जोशीले विवाह गर्नुमा हामी बधाई पनि दिन चाहन्छौँ होइन। के छ, को चाहिँ कट्टर हो? किनभने पछिल्लो समयमा अभिषेक जोशी अलिक ब्याक भएको जस्तो लाग्छ, तपाईँ अगाडि सर्नु भएको थियो, फेरि तपाईँ पनि ब्याक हुने हुने जस्तो देखिरहनु भएको छ, फेरि अर्को कोही जन्मिन्छ भन्ने कुरा पनि आइरहेको छ, के छ?
यस्तो अभिषेकजी ममा कुनै भिन्नता छैन, कुनै फरक छैन। हामीले धेरै अभिषेकजी र मैले धेरै युवाहरू, वैदिक सनातन युवाहरू खडा गरेका छौँ, धेरै युवाहरू खडा गरेका छौँ। प्रायःजसो अभिषेकजी मलाई नेपालमा नचिन्ने कमै कमै नै होलान्। अझ वैदिक सनातनभन्दा क्रिस्चियन समुदायमा हामीलाई व्यापक रूपमा चिन्नुहुन्छ र धेरै गाली पनि गर्नुहुन्छ उहाँलाई। कतिले त हामीलाई प्रार्थना गरिदिनुहुन्छ, चर्चमा आज तेरो नाममा प्रार्थना गरिदिन्छौँ, तेरो भलाइ होस् भनिदिनुहुन्छ। तैपनि अभिषेकजी र हामीहरूले नयाँ मान्छे पनि खडा गरेका छौँ, धेरै नयाँ मान्छे बनाएका छौँ। भोलि हामी नै यो विरासत हामी नै बोकेर हिँड्ने, नेपाललाई वैदिक सनातन बनाउनलाई हामी दुइटै मात्रै लाग्ने होइन, अरू जो छ त्यो पिँढी पनि तयार हुनुपर्छ भनेर हामीले लगेर छौँ। र हामी दुईजना बिचको सम्बन्ध अति राम्रो छ। र उहाँको अस्ति भर्खर उहाँले विवाह गर्नुभयो र शुभकामना त मैले दिइसकेँ, अस्ति भइसक्यो। तर पनि उहाँको जीवन साँच्चीकै उत्तरोत्तर प्रगति, उन्नत राम्रो छ। उहाँको भविष्य राम्रो छ। कुनै त्यसमा ठोर छैन। र उहाँ ब्याक पनि अहिले धर्मको लागि ब्याक हुनु, उहाँले स्टडी गरिराख्नु भएको छ। उहाँले स्टडी कसरी चाहिँ हामीहरूका वैदिक सनातनी साथीहरू चर्चमा गइरहेछन्, यसलाई रोक्न हामीले के गर्नुपर्छ भनेर हामीले अनुसन्धान गरिरहेका छौँ। यो विषय हामी धेरै ठाउँमा गइरहेछौँ, हामी अनुसन्धान गर्दैछौँ कसरी रोक्ने त ती हाम्रा दाजुभाइहरूलाई, किराँतलाई कसरी रोक्ने, बोनलाई कसरी रोक्ने, बुद्धिस्टलाई कसरी रोक्ने, किन चर्चभित्र जान नदिने, हाम्रै आफ्नै स्वधर्ममा बसिराख्नलाई के के गर्नुपर्छ, को जस्तै दलितहरू अहिले ज्यादा गइरहेछन्, दलितहरूलाई रोक्नलाई कसरी रोक्ने, के चाहिँ हामीले गरिरहेछौँ, हाम्रा पण्डित पुरोहितहरू किन त्यो घरमा पुगिरहेको छैनन्, त्यहाँ किन भागवत गीता उनीहरूले भनिरहेको छैनन्, सप्ताह किन लगाइरहेको छैनन्, त्यहाँ किन अप्ठ्यारो परिरहेको छ, पैसाको कारणले हो या केले हो, त्यो विषयमा हामी अनुसन्धान गरिरहेको छौँ सूक्ष्म तरिकाले। र मैले त्यही स्ट्याटसको मूल्य त इन्डियनहरूका कारणले गर्दा, इन्डियन धर्मगुरुहरूको कारणले हो। यसैलाई जोडेर मैले भन्नुपर्दा अहिले नेपालमा यो वैदिक सनातन भूमिमा इन्डियन जुन धार्मिक गुरुहरू, त्यस्ता गुरुहरू, सबै गुरु भन्दिनँ, त्यस्ता गुरुहरूले आएर नेपालमा धेरै कुराहरूलाई यहाँ धर्मकै नाममा विखण्डन गरिरहेका छन्, धर्मकै नाममा धेरै उच्छृङ्खल कार्यहरू गरिरहेका छन्। त्यस्तालाई चाहिँ हामीले परास्त गरेर, त्यस्तालाई चाहिँ हामीले लखेटेर हाम्रो आफ्नै मौलिक नेपालको यहाँको मौलिक संस्कृति, मौलिक परम्परा, मौलिक रीतिरिवाज जुन छ त्यसलाई प्रमोट गरेर आफ्नो आफ्नो धर्मअनुसार तिनीहरूलाई क्रिस्चियन हुन नदिकन आफ्नो मौलिकतामा ढाल्नको लागि हामीले काम गरेका छौँ। जस्तै क्षेत्री बाहुन हाम्रै गएका छन्, क्रिस्चियन भएका छन्, राई क्रिस्चियन भएका छन्, दमाई क्रिस्चियन भएका छन्, विश्वकर्मा क्रिस्चियन भएका छन्। ए बाबु, उसको आफ्नो मौलिकता छ नि, आफ्नो इतिहास छ, आफ्नो परम्परा छ, आफ्नो वेशभूषा छ, आफ्नो कल्चर छ। त्यसमा स्वत फर्काउनको लागि, त्यसमा स्वत आफ्नै परम्परामा ल्याउनको लागि गरे हो मैले यो।
जस्तो तपाईँ दुईजनाको बिचमा हामी ज्ञानेन्द्र शाहीलाई पनि जोड्न चाहन्छौँ। ज्ञानेन्द्र शाही र अभिषेक जोशी चाहिँ पछिल्लो समयमा ब्याक हुनुको पछाडि चाहिँ राजनीतिक दबाब थियो भन्ने कुरा गरेका छन्, किनभने उनीहरू राप्रपामा गए नि त। र तपाईँको पनि त्यस्तै कतिले गेस गरिरहेका छन्, राजनीतिक दबाब हो कि क्या हो भन्ने कुरा गरिरहेका छन्। यो सत्य हो कि होइन?
गलत हो, गलत हो।
राजनीतिक दबाबको कारणले गर्दाखेरि तपाईँले
मलाई राजनीतिसँग लेना पनि छैन, म यही तपाईँकै मिडिया छु, म देना पनि छैन। राप्रपा, काङ्ग्रेस, एमाले हरेक पार्टी जुन राजनीतिक दल पनि एउटै ड्याङ्गै विदेशी एजेन्ट हुन्। काङ्ग्रेस, एमाले, राप्रपा सब विदेशी एजेन्ट हुन्। नेपालका यिनीहरू कुनै पनि हुँदै होइनन्। नेपाली जनतालाई चुस्नसम्म चुस्ने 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 चुस्ने, आफ्नो पार्टी खडन गर्ने, संसदमा जाने, बस्ने, पछि यिनीहरूको आफ्नै घर बनाउने, आफ्नै गृहस्थी बनाउने, आफ्ना छोराछोरीलाई पढाउन विदेश पठाउने, त्यो बाहेक अरू कोही होइन। र यी राजनीतिक पार्टी भनेका विदेशी दलाल हुन्। नेपालका जुनसुकै राजनीतिक पार्टी विदेशी दलाल हुन्। यिनीहरूसँग बोलाइ दाँत्दै नजानुहोस्। स्वयं यो देश बचाउनलाई, धर्म बचाउनलाई र यो राष्ट्रका प्रत्येक वैदिक सनातनीलाई बचाउन म एक्लै हिँड्नु पर्यो भने म हिँड्न तयार छु, तर राजनीतिक पार्टी कसैको पनि म गुलाम भएर झोला बोकेर म हिँड्दिनँ।
अहिलेसम्म कसैको बोक्नु भएको छैन, भोट कसैलाई हाल्नु भएको छैन
कसैको अहिलेसम्म बोकेको छैन। कुनै पार्टीको राजनीतिक दलको कुनैको पनि झोला बोकेर म हिँडेको छैन अहिलेसम्म।
होइन? तपाईँ हिन्दू राजावादी खोजिरहनु भएको छ, यो नेपाल चाहिँ हिन्दूहरूको हुनुपर्छ, राजावादी राजा आउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। राप्रपाले त त्यही एजेन्डा बोकेको छ, तपाईँले राप्रपालाई चाहिँ साथ दिनुपर्ने होइन र भने?
राप्रपा जस्तो फटा पार्टीले राजा ल्याउँछ, न हिन्दू राष्ट्र ल्याउँछ न राजा। भारतका दुई तिनवटा धार्मिक सङ्गठन त्यस्ता सङ्गठनको पछि लाएर हिँडिरहेछ। त्यो फटा राप्रपा र राप्रपा नेपाल दुइटै, किनभने राजा ल्याउँछ, राजा पुवाएको त्यो ती दुइटैले। यो देशमा राजा राप्रपाले जिन्दगी राजा पनि ल्याउँदैन, न राप्रपाले हिन्दू राष्ट्र ल्याउँछ। यो लेखेर राख्दा हुन्छ। प्रत्येक नेपाली जनताले र वैदिक सनातनले सुन्नुहोस्, राप्रपा र राप्रपा नेपालले यी दुईटाले राजा देशमा ल्याउँदैनन्, हिन्दू राष्ट्र पनि ल्याउँदैनन्। किनभनेदेखि यदि राजा ल्याउँथे भने जगमान गुरुङले, दुर्गा प्रसाईले यो देशको लागि, यो राजतन्त्रको लागि, यो समाजको लागि लडेका थिए नि। जतिखेर जगमान गुरुङले आह्वान गरेका थिए त्यतिखेर यिनीहरूले तुहाउने काम पनि यिनीहरूले गरे। मैले पहिल्यै भनेको थिएँ, पहिल्यै मैले स्ट्याटस हालेको थिएँ, राप्रपाको विश्वास नगर्नुहोस् है, यिनीहरू दुइटैले राजा ल्याउँदैनन्, हिन्दू राष्ट्र पनि ल्याउँदैनन्। किनभने यिनीहरू राजा र हिन्दू राष्ट्रलाई यिनीहरूको कमाइ खाने भाँडै सिद्धिन्छ, यिनीहरूको भोट माग्ने भाँडै सिद्धिन्छ। यिनीहरू भोट माग्ने भाँडा के लिएर जानु? राजतन्त्र र हिन्दू राष्ट्रको दुइटै मुद्दा यदि नेपालमा आयो भने भोट माग्ने, त्यही भएर यिनीहरू ल्याउनै चाहँदैनन्। र यो देशमा राजा अनिवार्य चाहिन्छ। राजा भएन भने यो देश समाप्त हुन्छ। हेर्नुहोस्, राजा भएन यो देश समाप्त हुन्छ। न यो देशका नेतालाई यो देशको माया एक रति छैन, न केपीलाई छ, न प्रचण्डलाई छ, न सुशीललाई, न शेरबहादुर देउपालाई छ, कसैलाई पनि यो राजा यो देशमा यो यिनीहरूलाई यो देशको माया छैन। यिनीहरूले चाहे पनि यो देश भोलि नै बेच्दैन। ऊ टनकपुर बेच्दैनन्, टनकपुर बेच्दैनन् इन्डियालाई। त्यतिखेर भनेको थिएन अरबौँ रुपियाँ इन्डियाले पैसा दिन्छ नेपाललाई वर्षेनी, नेपालको विकास कायापलट हुन्छ भने तपाईँ हामीले सुने होइन? खोइ कहाँ भयो?
सुस्ता बेच्यो, अहिले लिपुलेख लिम्पियाधुरा काला पनि बेच्यो, के भयो? अब अहिले हेर्नुहोस् त, त्यही केपी ओली भाषण गर्छ, बारम्बार भाषण गर्छ, ए राजाले यो देश बिगारेर। ए बाबा 20-20 वर्ष 18-18 वर्षमा राजाले छोडेको देश, 4-4 चोटि 5-5 चोटि अलग अलग मन्त्री प्रधानमन्त्री भइसके, के बनायो देशलाई?
होइन, नेपालको राजनीतिक धरातल त इन्डियामा अड्केको कारणले गर्दाखेरि मैले के पत्ता लगाएको छु भने चाहे राजा हुन् चाहे मन्त्री अथवा भोलिको दिनमा तपाईँ पनि नेपालको चाहिँ शिर हुन चाहनुहुन्छ भने तपाईँले केही न केही नेपालको चाहिँ भारतलाई चढाउन पर्ने अवस्था हुँदो रहेछ कि। तैँले मलाई
तपाईँले सही कुरो गर्नु, हेर्नुहोस् म अहिले भन्छु, यो रेकर्डमा राख्नुहोस्, होइन यो रेकर्डमा राख्नुहोस्, रेकर्डमा राख्नुहोस्।
नेपालका केही भूभागहरू बलि चढाउने कुरा आयो।
यदि म यो देशको प्रधानमन्त्री भयो भने सबैभन्दा पहिला म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको इन्डियासँगको बोर्डरमा काँडे तार लाउँछु। पहिलो मेरो एजेन्डा यही हुन्छ, काँडे तार लाउँछु र इन्डियालाई बकाइदा नरेन्द्र मोदी होस् त्यतिखेरको प्रधानमन्त्री या अरू जोसुकै होस् प्रधानमन्त्री, त्यो प्रधानमन्त्रीलाई राखेर नेपालको भूमि लिपुलेख लिम्पियाधुरा कालापानीको भूमिको के हो विवाद अहिले छानमा? कुन चाहिँ हाम्रा नेतालाई पैसा दिएर तिमीहरूले किन्यौ? टनकपुर कुन चाहिँ नेतालाई पैसा दिएर किन्यौ? सुस्ता कुन चाहिँ नेतालाई पैसा दिएर किन्यौ? छानबिन होस्। यी सबै सन्धि सब खारेज गरिदिन्छु। अनि मात्रै म बल्ल अनि भारत इन्डियासँगको अनि कुरो तपाईँले उठाएका कुरा गर्छु। होइन भनेदेखि म गर्ने पक्षमा छैन। यो देशको प्रधानमन्त्री हुने बित्तिकै दाम चढाउन इन्डिया गइँदैन। त्यो इन्डिया हो, त्यसको जति हैसियत छ नेपालको पनि त्यति हैसियत छ, चाइनाको जति हैसियत छ नेपालको पनि त्यति हैसियत छ। त्यसले नेपालका प्रधानमन्त्रीले बुझ्न जरुरत छ, देश राष्ट्र भनेको त्यसको जति भूभाग जत्रोसुकै होस्, भूभागसँग सम्बन्ध छैन। इन्डियाको जति भूभाग, इन्डिया जत्रो हो, इन्डियाको प्रधानमन्त्री जस्तो हो, नेपाल जत्रो भूभाग हो, जतिसुकै होस् नेपालको प्रधानमन्त्री स्वयं हैसियत हो। त्यसले रोटी र बेटीको सम्बन्ध भन्ने बित्तिकै, दाजुभाइको सम्बन्ध भन्ने बित्तिकै ऊ दाइ हुने यो भाइ हुने भन्ने हुँदैन। यो देश अलग हो, नेसन is nation. त्यसै कारणले दुइटै बराबरी हैसियत हो। र इन्डियाले हेप्नुको कारणै यी दलालहरू भएका कारणले गर्दा, यी दलाल इन्डियाको पछि लागेर हिँडेका कारणले गर्दा बेचिएका, यी किनिएका हुन्, ऊ किन्ने यिनीहरू किनिने मान्छे भएका कारणले गर्दा देश समाप्त भएको, अर्थ केही होइन। नेपाली जनताले दुःख पाएको, खाडीमा गएर 40 42 डिग्री 45 डिग्री 50 डिग्रीसम्म काम गर्नु परेको छ पसिना बगाएर, यी दलालका कारणले गर्दा भएको हो। 46 साल अगाडि कुन नेपाली गएर विदेशमा गएर भरिया काम गर्थ्यो थाहा छ तपाईँलाई? त्यतिखेर शान थियो नेपालको, अमेरिका भिसा लाग्थ्यो, क्यानाडा, युएसए, विश्वका हरेक मुलुकमा नेपालको भिसा लाग्थ्यो। यहाँ थाइल्यान्ड, सिङ्गापुर जानुहोस् न, भिसै नलिकन एराइभल टिकट लिएर त टिकट काटेर गएर उहाँ गएर भिसा लाग्थ्यो। त्यस्तो देश थियो। अहिले के देश छ? अमेरिकाले डिपु नेपालीहरूलाई फिर्ता पठाउँदैछ, नेपालीहरूलाई ब्यान गर्दैछ, नेपालको अस्तित्वै समाप्त बनाइदिएछ छ। अहिले प्रत्येक नेपाली, धेरै जसो नेपालीहरू ऊ इन्डियामा गएर भरिया काम गर्नु परेको छ। यी अवस्था यो कसले बनाइदियो?
यता सुन्नु, तपाईँले अब यो कुरा भनेको सही हो, अब राजा आउनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो, तपाईँको नजरमा तपाईँ सही नै हुनुहुन्छ। तर कुरा के छ भन्दाखेरि जसले तपाईँ जस्तै एजेन्डा बोकेका छन् नि, जस्तो राप्रपा र अहिले जो हिन्दूवादी अथवा राज्यवादी भनेर हिँडिरहेका छन्, एक आपसमा झगडा गरेको पनि हामीले थाहा पायौँ र आन्दोलन गर्दाखेरि पनि केही नकारात्मक कुराहरू घटनाहरू घट्ने के, जस्तो पत्रकारको मृत्यु भयो, भाटभटेनीको लुटपाट भयो, सन्चो होइन जडीबुटीको त्यो हेर्नु त कारखानै त्यहाँ जलाएर ध्वस्त पारिदिए, केही मिडिया हाउसहरू चाहिँ ध्वस्त पारिदिए होइन।
सन्चोको औषधि कारखाना
यो त राजा ल्याउनुभन्दा पनि राजालाई झन् पछि हटाउने काम भयो
यस्तो राजालाई पछि हटाउने जनताले गरे होइनन् क्या। यो तपाईँहरूले पनि, तपाईँ पत्रकारहरूले के बुझ्नु होइन?
जनताले गरेन। तर जुन पार्टीले चाहिँ एजेन्डा बोकेको कुरा गर्दै थिए, जुन मानिसहरूले एजेन्डा बोकेको कुरा गर्, उनीहरूबाट नकारात्मक काम भएपछि जनता रुष्ट हुने भयो नि त, जनता भड्किने भयो है।
ओ पार्टी होइन, मान्छेले नकारात्मक गरे, त्यो त राज्यले गरे हो क्या। तिनकुनीमा आएको पनि राज्यले लाएको, राज्यले लाएको त्यो यो जनताले लाएको होइन के, तिनको राजावादीहरूले लाएको होइन, तिनकुनीमा आएको राज्यले लाएको। त्यसपछि औषधि, जडीबुटीको औषधि कारखाना आगो लगाउने काम पनि राज्यले गरे हो। र राज्यले नि यिनीहरूलाई उच्छृङ्खल बनाएको कामै राज्यले गरे हो क्या। आन्दोलन शान्तिपूर्ण थियो। त्यसै दिन माओवादी र उसको कार्यक्रम थियो, अरू दलहरूको उसमा पनि कार्यक्रम थियो। त्यहाँ चाहिँ केही नहुने, यहाँ चाहिँ यो हुने, यहाँ किन भयो भन्ने कुरोमा अहिले राज्यले राज्यकै भिजिलान्तेहरू खटाएर त्यो आन्दोलन भएको। हेर्नुहोस्, यसलाई हामीले भ्रमात्मक तरिकाले अन्य उ गर्नु परेन। खोइ मानव अधिकारवादीले पनि निकालेको छ त, यो राज्यकै गल्ती हो भनेर। राज्यले आफू गल्ती गरेको चाहिँ आफू नदेख्ने अनि अरूले गल्ती गरेको देख्ने, लगेर 80-90 जना कतिजनाले थुनिरहेछ, अहिलेसम्म छोडाए पनि छैन राज्यले।
राज्य निरीह हो कि केपी ओली हो फटा भनेको यो देशको केपी ओली फटा हो। केपी ओलीले गर्दा यस्तो भइरहेको छ। यदि भोलि प्रचण्डले त भन्छ यदि जनताले चाहेर राजतन्त्र आउँछ भने त स्वीकार्य छ, यिनै जनताले चाहेको राजतन्त्र। राजाले पनि राजाको आफ्नो पालमा ज्ञानेन्द्रको पालमा यत्रो दमन गरेको थिएन, केपी ओलीले त्यति दमन गरेको छ अहिले। त्यसै कारणले म के भन्छु भने जनताले राजा चाहेका छन्, अवश्य राजा आउँछ, दमन गरेर हुनेवाला केही पनि छैन। र म साथीहरूलाई के उ पनि दिन्छु भने भ्रममा नपरौँ। तिनकुनेको घटना र जुन यो औषधिको घटना र यस पार्टी कार्यालयको घटना, यो कुनै पनि हालतमा नेपाली जनताले राजावादीहरूले गरेको होइन, यो शुद्ध केपी ओलीले गरेको हो।
हजुर, ल ठिक छ। अब कतातिर लागौँ भन्दाखेरि एउटा गलत आरोप हामीलाई पनि लाग्यो। जस्तो उदाहरणको लागि हामीले केही त्यस्ता भिडियोहरू हाम्रो च्यानलमा प्रस्तुत गर्दै गर्दाखेरि तपाईँ र अभिषेक जोशी लगायतका केही साथीहरूको चाहिँ हामीले भिडियो प्रस्तुत गर्दा गर्दाखेरि इन्डियाका एकजना बर्नार्ड लामा भन्नेले हामीलाई आरोप लगायो। के आरोप लगायो भन्दाखेरि हामीले तपाईँलाई चाहिँ प्रमोट गर्या भन्ने कुरा गर्यो र साथसाथै पछिल्लो समयमा यहीँ नेपालकै केही मिडियाहरूले चाहिँ तपाईँको नामलाई लिएर सिबी गतराजसँग जोडेको पनि छ र सिबी गतराज चाहिँ तपाईँको मान्छे हो र सिबी गतराज चाहिँ एउटा एन्टी क्रिस्चियन हो भन्ने कुराहरू उनीहरूले गर्नुभयो। यो कुराहरूमा कतिको सत्य छ? के मैले तपाईँलाई प्रमोट गरे हो अथवा के सिबी गतराज चाहिँ एन्टी क्रिस्चियन हो, तपाईँ सिबी गतराज हिन्दू हो त होइन नि, कि के हो?
सिबी गतराज बकाइदा क्रिस्चियन हो, म क्रिस्चियन महासङ्घको अध्यक्ष हो।
हजुर।
म यसरी चिन्छु उहाँलाई, उहाँलाई म हिन्दू भनेर चिन्दिनँ। आजभन्दा पहिला उहाँका बाबुबाजेहरू सबै हिन्दू थिए, उहाँका बाबुबाजे सबै हिन्दू थिए, उहाँ पनि पहिला हिन्दू हुनुहुन्थ्यो। सिबी गतराज पनि पहिला हिन्दू हो, पछि क्रिस्चियन हुनुभयो, पछि उहाँले आफ्नो धर्म परिवर्तन, आफ्नो आस्था परिवर्तन गर्नुभयो। तर उहाँलाई बारम्बार म भन्छु, सिबीजी अब त छोडिदिनुहोस् क्रिस्चियन, पुग्यो, अब वैदिक सनातन धर्ममै फर्किनुहोस्, आफ्नो बाबुबाजेकै धर्म फर्किनुहोस् भन्छु, जिस्काउँछु, उहाँलाई कुरा गर्छु। बाबा अब उहाँलाई हिन्दूसँग उहाँलाई जोड्नुपर्ने कारणै छैन। नम्बर वान कुरो, उहाँ क्रिस्चियन हो बकाइदा। उहाँका दुई तिनवटा क्रिस्चियन महासङ्घका ती कुराहरू आउँदाखेरि पनि मलाई जोडेर के कसले भन्यो, के के कुरा गरे, तर यो केही होइन, यो भ्रम हो। उहाँ सिबी गतराज क्रिस्चियन हो, म वैदिक सनातनी हिन्दू हुँ र उहाँ हिन्दूबाट क्रिस्चियन हुनुभयो। म बारम्बार उहाँलाई भन्ने गर्छु, तपाईँ हिन्दूमा फर्किनुहोस्, किन क्रिस्चियनमा बस्नुहुन्छ भनेर म आफै भन्छु। त्यही कारणले त्यो भारतका एकजना पत्रकार हुनुहुन्छ, मलाई पनि फोन गर्नुहुन्छ, उहाँले कहिलेकाहीँ फोन गर्नुहुन्छ, कुरा गर्नुहुन्छ, उहाँले मेरा भिडियोहरू तानेर पनि हाल्नुहुन्छ, युट्युबमा गर्नुहुन्छ। किन भन्दाखेरि नेपालमा रहेका नेपालीहरू, अब तपाईँहरू भन्ने गर्नुहुन्छ विश्वमा रहेका चाहिँ सबै क्रिस्चियनहरू चाहिँ हामी दुई तिहाई छौँ, हामी विश्वमा सबैभन्दा बढी क्रिस्चियनहरू छौँ जोडेर भन्नुहुन्छ। अब भोलि गएर हामी बुद्धिस्टलाई पनि, बुद्धिस्टलाई हिन्दूलाई सबैलाई जोड्ने भने हामी पनि कति पुग्छौँ होला। भोलि मुसलमानले आफ्नो सिया शून्य सबै जोड्ला। सबैभन्दा पहिला म के भन्छु भने धर्म भन्दा पनि देश ठुलो, आफ्नो सिमाना, आफ्नो भूभाग जहाँ बसेको छ त्यो मातृभूमि त्यो ठुलो हो, त्यस पछाडिबाट आफ्नो धर्म। अब धर्मलाई कुन हिसाबले हेर्ने त? नेपालमा वैदिक सनातनकै थलो धर्म। तपाईँ गएर पाकिस्तानमा गएर तपाईँ क्रिस्चियनको धर्म प्रचार गर्न सक्नुहुन्छ? त्यहाँ गएर चर्च खोल्न सक्नुहुन्छ? एउटा चर्च छ। त्यस कारणले त्यो भने त्यो कट्टरता हो त्यहाँको। उनीहरू मुस्लिमभन्दा अरू त्यहाँभित्र छिर्न दिँदैनन्। 4-5 परिवार छन्, तपाईँलाई थाहा छ कि छैन, क्रिस्चियनहरूले यहाँ पाकिस्तानबाट, पाकिस्तानका पहिला मुस्लिमहरू क्रिस्चियन भएकाहरूलाई त्यहाँबाट लखेटेर पठाएको अहिले नेपालमा आएर बसेका छन्। यहाँ कतिपयले रेस्क्यु गरेर उद्धार गरेर राखेका छन्, क्रिस्चियनहरूले राखेका छन्, त्यो मैले सुनेको छु। यी छन्, नेपालमै छन्। भनेपछि यदि नेपाल पनि वैदिक सनातनको थलो, यो थलोमा यहाँ हिन्दू बाहेक एउटा कोही चरो मुसो बस्न पाउँदैन। यो हिन्दू राष्ट्र पहिले त हिन्दू राष्ट्रै थियो नि, अहिले पनि हो। हिन्दू राष्ट्रको भूमिमा कोही क्रिस्चियन एउटा पनि र एउटा पनि मुसलमान बस्न पाउँदैन भनेर यहाँ पहिलेदेखि नियम कानुन राखेको भए यहाँका क्रिस्चियन के हुन्थ्यो? यहाँ धर्म परिवर्तन हुन्थ्यो? हुँदैन थियो नि। न क्रिस्चियन बढ्थे न मुस्लिम बढ्थे, न क्रिस्चियन हुन्थ्यो न मुस्लिम हुन्थ्यो। के भने सबैले सो धर्म सो आफूले अपनाउन पाउनुपर्छ है भनेर हामी ऊ भयौँ, सबैलाई खुल्ला छोड्यौँ। त्यसै कारणले त भएको नि, त्यसै कारणले त क्रिस्चियन बचेको हो नि, होइन र? त्यसै कारणले मुस्लिम बचेको हो यहाँ। यदि अब भोलि गएर क्रिस्चियनले चाहिँ होइन यो नेपाललाई नै हामी क्रिस्चियन राष्ट्र बनाउँछौँ, मुस्लिमले चाहिँ होइन हामी मुस्लिम राष्ट्र बनाउँछौँ भनेर वैदिक सनातन पाखा लगाएर उनीहरू आफू अगाडि बढ्न थाल्यो भने त हाम्रो पनि हातमा दही जमेर बस्दैन नि त त्यतिखेर। अघि मैले स्ट्याटस हालेको कामै लाग्दैन नि त फेरि त्यतिखेर त लाग्छ त।
जस्तो तपाईँ र सिबि गतराजको बिचमा के छ, त्यस्तो के छ, तपाईँको कसरी उहाँसँग भेट भयो, के सहकार्य छ कि के हो यो, किन तपाईँलाई यस्तो आरोप लाग्यो?
मैले भन्ने त्यही कुरो जोड्दैछु। ल सिबी गतराजजी केही छैन, सिबी गतराजीसँग मेरो 1 रुपियाँ लिनु पनि छैन, 1 रुपियाँ दिनु पनि छैन। सिबी गतराजीसँग मेरो कुनै कारोबार पनि छैन, न आर्थिक लेनदेन छ न केही छ, उहाँसँग केही कुरो पनि छैन सिबी गतराजीसँग। बस चिनजान, जस्तै तपाईँसँग मेरो जस्तो चिनजान छ उहाँसँग सेम त्यस्तै चिनजान हो, त्योभन्दा अलावा केही पनि छैन।
हजुर, अब पछिल्लो समयमा केही हिन्दू दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ क्रिस्चियन आयोगसँग डराइरहेका छन्, दलित आयोगसँग डराइरहेका छन् भन्ने कुराहरू छ होइन? के पनि सुन्नमा आयो अथवा हामीले के भिडियो देख्यौँ भन्दाखेरि चाहिँ क्रिस्चियन आयोगको लागि जुन सङ्घर्ष समिति थियो उहाँहरूले चाहिँ माइतीघर मण्डलामा जुन उहाँले आवाज निकालिरहनु भएको, धरना बसिरहनु भएको थियो, त्यति नै बेला राजावादीहरू आइदिने, केही क्रिस्चियन आयोगका साथीहरूले चाहिँ केही कुरा भन्न खोज्ने, राजावादीका मानिसहरू चर्को चर्को कुरामा भाषण छोडिदिने र बाधा ल्याउने कुराहरू थियो भने एकचोटि ब्यानर च्यातेको कुरा पनि थियो।
च्याते होइन, ब्यानर निकाले हो इमान्दार साथ दुवै पक्ष बसेर ब्यानर निकालेर पट्याएर मैले घटना देखाएको छु, म त्यहीँ छु।
तपाईँले त्यो घटना देख्नु भएको छ?
त्यो ब्यानर निकालेर पट्याएर उहाँलाई दिएको हो, ब्यानर च्यातेको पनि होइन। अब आयो कतिवटा, अब
होइन, ब्यानर च्यात्न प्रयास गरेको हो भन्ने कुरा छ नि।
गलत हो, म ती छु, ब्यानर च्यातेको होइन, उहाँलाई इमान्दार साथ त्यो ब्यानर निकाल्नुहोस्।
जस किन
क्रिस्चियन आयोग नेपालमा चाहिँदैन, नेपालमा क्रिस्चियन आयोग बनाउनु हुँदैन, नेपालमा क्रिस्चियन आयोग हुनु हुँदैन, मुस्लिम आयोग पनि खारेज गर्नुपर्छ, यो क्रिस्चियन आयोग पनि खारेज गर्नुपर्छ, यी सबै आयोग जति खारेज गर्नुपर्छ, दलित आयोगै पनि खारेज गर्नुपर्छ भनेर हामीहरूले ती बाटोमा बसेर आयो उठायौँ, आवाज उठायौँ। अब आयोग कतिवटा आयोग, महिला आयोग, दलित आयोग, मुस्लिम आयोग, क्रिस्चियन आयोग, मधेस आयोग, के के आयोग भयो जति सारा बरु अब आयोग चाहिँ प्रत्येक जातको आयोग बनाऊँ, जातको नामको जातबाट लुइटेल आयोग, विश्वकर्मा आयोग, क्षेत्रीय आयोग, पोखरेल आयोग, सबै जातका आयोग भयो, बरु आयोग बनाइदिउँ। होइन भने क्रिस्चियन आयोग, क्रिस्चियन कहिलेदेखि आएर नेपालमा बसेको र यसको आयोग बनाउनु पर्ने, मुस्लिम कहिलेदेखि आएर बसेको र आयोग बनाउनु पर्ने, यस्तो तरिकाले यो देश चल्दैन।
आयोग किन काम लाग्दैन त क्रिस्चियनहरूलाई?
क्रिस्चियनहरूको आयोग के काम, के को लागि क्रिस्चियनहरूको आयोग? ल भनौँ न त, के को लागि क्रिस्चियनहरूलाई कहाँ इजरायल जानलाई आयोग चाहिएको र?
अनि तपाईँहरूको नजरमा चाहिँ, तपाईँको नजरमा तर्क के छ?
मेरो नजरमा आयोगै चाहिएन भन्ने तर्क छ।
त्यही त आयोग शब्द आयो नि त यहाँ।
क्रिस्चियनलाई आयोगको कामै छैन।
अघि दलित आयोगको पनि कुरा चल्दै थियो, दलित आयोग पनि चाहिँदैन भन्ने कुरा भयो,
दलित आयोग त हाम्रो विश्वकर्माजीले नै भन्नुहुन्छ त, दलित आयोगै चाहिँदैन, जसले दलितको नेतृत्व गरेर आन्दोलन गरिरहनु भएको छ। ए बाबा, अहिलेसम्म दलित आयोग बनेको कति वर्ष हो त, अहिलेसम्म क्षेत्री बाहुन बाहेक त्यो आयोगको प्रमुख कोही पनि छैन, न एकजना दलित बस्न पाएको छैन। उहाँ आफै भन्नुहुन्छ त दलित आयोगै चाहिँदैन भनेर। अनि आयोग चाहिँ चाहियो किन? मुसलमानलाई आयोग किन चाहियो? प्रत्येक वर्ष हज गर्नलाई जानलाई आयोग, त्यसलाई हज गर्न जानलाई आयोग बनाइदिनु पर्ने, हामीहरूले आयोग बनाइदिनु पर्ने जरुरत के छ? हज गर्न जानलाई आफ्नो पैसा गोजीको पैसा हालेर जाँदा पनि राज्यले पैसा दिनुपर्ने। धर्म कर्म गर्न जानलाई राज्यले अस्ति यहाँ कोटिहोम लागिरहेको थियो पोखरामा, काठमाडौँको मान्छे जानु पर्यो नि उ गर्नलाई, आयोग बनाएर त्यो आयोगले पैसा, राज्यले पैसा दिन्छ, आफ्नो गोजीको पैसा हालेर गइरहेछन्। अनि मुसलमानले आफ्नो हज यात्रा गर्न जानलाई पैसा आयो। भोलि क्रिस्चियनले हज यात्रा गर्न भनेर जाला फेरि उसमा इजरायल जेरुसलेममा, अब त्यो आयोग बनाएर आयोगबाट पैसा राज्यले पैसा दिएर पठाउने। त्यसले म के भन्छु भने आयोग भन्ने चिज चाहिँदै चाहिँदैन, न क्रिस्चियनले आयोग बनाउनु पर्छ न मुसलमानले आयोग बनाउनु पर्छ। यो बनेको आयोग पनि खारेज गरौँ, यसलाई देशलाई समृद्ध बनाउने भने शिक्षामा जसले पढ्यो त्यसले गर्यो, जसले लोकसेवा आयोग पास गर्यो त्यसले गर्यो, जसले देशको लागि काम गर्यो, देशको लागि भलाइ गर्यो त्यसैको लागि हो। त्यसलाई किन आयोग छ? त्यसलाई चाहिँदै चाहिँदैन नि। पढेपछि त दलित पनि ठुलै मान्छे बनाएका छन्, क्रिस्चियन पनि ठुलै मान्छे बनाएका छन्, यहाँका भिसी पनि भएका छन्, छैनन् र मुस्लिमहरू पनि भएकै छन्। अनि आयोगले चाहिँ गरिदिने हो र सबै कुरो? यो सबै खाने भाँडो मात्रै हो। र क्रिस्चियनहरूले जुन आयोग बनाउँछु, आयोग चाहियो भनेर माइतीघरमा उफ्रिरहेका छन्, त्यो गलत हो। त्यो नउफ्रिनुहोस् भनिदिनुहोस्, त्यो उफ्रिनु हुँदैन, उहाँलाई पनि चाहिँदैन। अरू भएकालाई त खारेज गर्नुपर्छ।
गलत मान्छेको हातमा पर्छ भन्ने कुरा तपाईँले गर्नुभएको छ।
हो, त्यो गलत मान्छेको हातमा पर्छ। गलत क्रिस्चियन अहिले त छन्, यी मैले थाहा पाएँ 20-25वटा पार्ट छन् क्रिस्चियनकै, एकले अर्कालाई उनी गर्दैन, एकले अर्कालाई स्वीकार्दै स्वीकार्दैन। तपाईँ मान्नुहोस् न यार, मलाई कतिले फोन गर्नुहुन्छ, मसँग रेकर्ड छन्, त्यो चाहिँ झुटो क्रिस्चियन हो। पिता पुत्र क्याथोलिकले फोन गर्यो भने पिता पुत्र पवित्र आत्मावाला भनेको झुटो फटा हो, त्यो ठग हो, त्यो चर्चमा बसेर पैसा उठाउने भन्छ। अब यता पिता पुत्र पवित्र आत्मालाई सोध्यो भने त्यो जस्तो हरामी र त्यो जस्तो ठग केही होइन। पढ्ने दुइटै एउटै बाइबल हो क्या भन्नुहोस् त, एउटै त्यही बाइबल पढ्नु चाहिँ पढ्न चाहिँ त दुइटै झगडा मात्रै गर्नुहुन्छ। अनि त्यो के धर्म भयो त?
जस्तो अहिलेसम्म तपाईँले बाइबल अध्ययन गर्नुभएको छ कि छैन?
मैले बाइबल अध्ययन गरेको छु, पुरै गरेको छु।
पुरै गर्नुभएको छ? के तपाईँलाई के मन पर्यो बाइबलबाट?
मैले त भन्दै यत्रो अघि मुना मदनको कहानी भने त अब पढ्यो मलाई कति भन्नु मुना मदनको जुन ए बाबा भने त्यो त कहानी, त्यो स्टोरी, कथा
होइन, के न के त मन पर्यो होला नि, त्यो के भनाइहरू मन पर्यो होला, त्यो कस्तो लाग्यो त्यो कहानी होइन? अहिले सम्पूर्ण हलिउडमा त्यही फर्मुला प्रयोग गरिन्छ अरे।
भन्दैछ त। त्यसमा यो यौन उपन्यास पनि त्यसैमा जोडिएको छैन, त्यसमा हिन्दू ग्रन्थमा त्यसमा यौन उपन्यास पनि जोडिएको छ। बाइबल कति रोमान्टिक छ क्या, जस्तै हामी पहिला पहिला हामी पढ्थ्यौँ त्यो यौन किताबहरू, उपन्यासहरू पढ्थ्यौँ, अनि यौन पनि जोडिएको छ, प्राकृतिक पनि जोडिएको छ, अनि साहित्यिक पनि जोडिएको छ, त्यहाँ संस्कृत पनि जोडिएको छ, सांस्कृतिक है, संस्कृत भाषा होइन संस्कृत पनि जोडिएको छ, अनि किंवदन्ती कथाहरू पनि छन् त्यहाँ, कथाहरू पनि छन् नि, कथाहरू छन्, अनि सबै थोक कुरो जोडिएर बनेको एउटा।
हजुर,
अनि मैले समग्रमा भन्ने गर्छु, फेरि तपाईँहरू गाली नगर्नुहोस्, म यौन उपन्यास भन्छु क्या त्यसलाई। समग्रमा चाहिँ सबै थोक कुरो चाहिँ त्यो यौन उपन्यास जस्तो लागेर हो भन्दै त यो।
होइन, संसारै यौनमै अड्क्या छ नि।
अनि म कालो बाइबलभित्रको यौन उपन्यास पढ्नु छ भने त्यो किताब पढ भन्छु क्या म। मैले त्यो हाम्रो बोगटीजीको इन्टरभ्यूमा पनि, थोमस बोगटी कि के, ए थोमस ऊ के उसको इन्टरभ्यू के अरे हाम्रो धनुषजीको इन्टरभ्यू नि भनेको थिएँ, कालो बाइबलभित्रको यौन उपन्यास पढ्नुहोस् भन्थेँ क्या म पहिल्यैदेखि नि, पहिल्यै नि भन्थेँ।
मै हो थोमस बोगटी, वीरेन्द्र धनुषे।
अनि त्यसै कारणले मैले तपाईँलाई के भने फरक केही छैन। हेर्नुहोस् तपाईँले जति भन्नु,
अनि जस्तो उदाहरण म तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ, जस्तो तपाईँले यौन भन्दै गर्दाखेरि यसलाई सकारात्मक तरिकाले भनिरहनु भएको छ कि नकारात्मक तरिकाले? किनभने संसारै यौनमा अड्क्या छ, भोलिको दिनमा तपाईँको विवाह भएन भने त यौन नगरिकन तपाईँको छोरा त जन्मिँदैन, तपाईँको उत्तराधिकार त हुँदैन।
मैले सकारात्मक तरिकाले नभनेको भएदेखि त मैले सकारात्मक तरिकाले नै भनिरहेको छु।
हजुर,
किनभनेदेखि अघि भर्खर हामी 8-9 क्लास पढ्दाखेरि यौनका कुराहरू हामी पढ्नुपर्छ किताबमा, होइन हो।
हरेक कुरालाई उहाँले जोडीमा बनाउनु भयो नि त।
अनि त्यही त भन्छ बाइबलमा पनि यौनका कुराहरू, त्यही भन्दैछु त मैले। जस्तै कथा, तपाईँको कथाहरू छन्, पुराना पुराना कथाहरू छन् होइन। अब पृथ्वीको उत्पत्तिका कुरा सुन्नुहोस्, यति दिनमा यो भयो, यति दिनमा यो, यति दिनमा पृथ्वीको यो भयो, पानी प्रलय भयो, यसरी आकाश बनाउनु भयो, यसो गर्नुभयो, उसो गर्नुभयो भनेर उत्पत्तिका कुराहरू हेर्नुहोस्, अजीब छ क्या।
तपाईँलाई कुन पात्र मन पर्यो त्यहाँमध्ये? होला नि केही न केही पात्र, ए यसले चाहिँ अलिकति गरेछ, हामी मलाई अलिकति ठिकै लाग्यो भन्ने छ त्यस्तो केही?
त्यो मर्कुसको छ नि, मर्कुसको।
मर्कुस। हजुर,
अब पहिला तपाईँलाई मैले बाइबलको विषयमा यसलाई अर्कै च्याप्टर बनाउँला, अर्को दिन अर्कै च्याप्टर बनाउँला, छोडिदिनु, यसलाई अर्कै च्याप्टर बनाउँला।
ठिक छ, केही हुँदैन भन्नु न, केही हुँदैन। होइन ठिक छ, एउटा पात्र किन मन पर्यो होइन? जस्तो मर्कुसको के त्यहाँ केही तपाईँलाई छुने पार्ट के थियो?
होइन, छुने पाठ बाइबल हो त मैले अघि भने त एउटा कालो किताबभित्रको यौन उपन्यास हो।
होइन, एउटा पात्र बताउनु न, तपाईँलाई मनपर्ने पात्र चाहिँ कुन हो?
जस्तै म तपाईँलाई यसबाट यता जोडेँ, मैले एउटा मुना मदनसँग जोडेँ, मुना बाइबल र मुना मदनलाई मैले एउटै हिसाबले राखेँ।
ल, हजुर
मुना मदनमा मैले मुनाको भन्दा नि मदनको पात्र मलाई असाध्यै मन पर्यो होइन, मदन पात्र मलाई असाध्यै मन पर्यो, किनभने ऊ भोट गयो, कमायो, लिएर आयो, लिएर आएपछि आफ्नो श्रीमती भएन, जतिखेर श्रीमती साथमती उसले केही गर्न पाएन, इन्जोय भएन, केही ऊ गर्न पाएन।
हजुर हजुर, गर्न पाएन,
जब ऊ भोट गयो, भोट गएर कमाएर आयो, तब श्रीमती थिएन, श्रीमती थिएन।
सबै कुरा श्रीमतीको लागि गरे, त्यही यौनकै लागि गरे।
अब यहाँ त्यस्तै अब यहाँ जिसस क्राइस्ट पात्र भयो एकजना जन्मे, उसले संसारको लागि सबै के के गर्नु थियो गरे, तर लास्टमा आफै सुलीमा चढे, सुलीमा चढे नि त, खास भनेको थिएँ सुलीमा चढे, उहाँले अरूको लागि रगत बगाउनु भयो।
हजुर, चढ्नु चढ्नु बगाउनु भयो।
त पिता पुत्र पवित्र आत्मावालाको चाहिँ भन्दैछ है फेरि कहानी फेरि म यहाँ होइन, अर्कोले चाहिँ भन्दैन, भन्दो रहेछ फेरि होइन।
ल ठिक छ, सबैलाई लागु हुन्छ। हजुर,
उहाँले सबैको लागि रगत बगाइदिनु भयो भने अब उहाँलाई मान्ने जति स्वर्ग गए, नमान्ने जति नर्क गए। खास कुरो यति नै अड्केको छ बाइबलको सारांशमा भन्ने कुरो यति नै हुन्, अरू बाँकी कथा कहानी के के छन् त्यति हुन्। तर त्यो चाहिँ अपुष्ट कुराहरू भएको कारणले गर्दा अपुष्ट भन्छु क्या म, अपुष्ट। उहाँ जानुभयो, उहाँलाई गाडियो, 3 दिन पछि बौरी उठ्यो। अब बौरी उठेको देख्ने कोही होइन है, फेरि देख्ने त अरूको त्यतिखेरका पात्र थिए, देखे पात्र थिए, बौरी उठे, बौरी उठ्नुभयो, उहाँलाई किला ठोक्यो, किला ठोकेपछि उहाँ गायब हुनुभयो, हराउनु भयो। यस्ता यो कथा ऊ सुन्दा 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 गरेर मैले पात्र मन पर्यो कहाँ मन पर्यो भन्ने कुरो चाहिँ अघि मैले त नाम मुर्कुसको नाम जोडिनँ, मैले त्यो कथा जोडिनँ, मैले यताबाट तपाईँलाई भने होइन। त्यसै कारणले यो तरिकाले धर्मको व्यापार, अब मैले धर्मको व्यापार भन्ने बित्तिकै फेरि तपाईँले भन्नु होला विश्वको सबभन्दा बढी जनसङ्ख्या क्रिस्चियनको छ त कसरी व्यापार भयो भन्नु होला है, त्यो पनि छ नि त।
धर्मको व्यापार त जहाँ पनि भइरहेछ नि, जुनै पनि धर्ममा भइरहेछ नि, क्रिस्चियनलाई मात्र भन्न मिलेन।
हो बास वैदिक सनातन व्यापार हुन्छ, क्रिस्चियनमा पनि हुन्छ, मुस्लिममा पनि हुन्छ, सबैमा व्यापार हुन्छ। तर नेपाल भनेको पवित्र, अघिदेखि मैले भने ऋषि महर्षिको भूमि भन्नुभयो, यो भनेको शैव भूमि, यो हिमवत खण्ड, इन्डियासँग पनि लेना देना छैन नेपालको। हेर्नुहोस् यति यो किराँत भूमि पवित्र भूमि हो। हेर्नुहोस् नेपाल भनेको, यहाँ त योग ध्यान गरेर यो तान्त्रिक भूमि, यहाँ त मान्छेलाई जगाउन सक्ने भूमि हो, यो भनेको तान्त्रिक भूमि हो। त्यस्तो पवित्र भूमिमा यसलाई यो मधेसी
तपाईँले किराँत भूमि भन्नुभयो, यो कन्क्लुजनमा कसरी पुग्नुभयो तपाईँ?
किराँत भूमि, किराँत भूमि कन्क्लुजन यो त किराँत भूमि हो नि त यार। तपाईँ फेरि पवित्र किराँत भूमि, पवित्र भूमि भनेको
पवित्र भूमि किराँत भूमि भन्नुभयो नि त। होइन, भूमि त पवित्रै हुन्छ जहाँको पनि, मान्छे नै हो खराब त।
अनि किराँत भूमि भन्ने चाहिँ कहाँ पुग्नुभयो भन्नु त? किराँत भने चाहिँ किराँत भूमि नि किन
ठिक छ, मैले भन्न खोजेको चाहिँ भूमि त सबैको पवित्रै हुन्छ, खराब त हामी मान्छे हौँ भन्न खोजेँ तपाईँलाई।
हो।
जस्तो उदाहरणको लागि तपाईँले किराँत भन्दै गर्दा यो लेटेस्ट अहिले एउटा ठुलो अहिले तहल्का मचिरहेको छ है, तपाईँले पनि सुन्नुभयो होला। अहिले तपाईँले यो नाम लिँदै गर्दाखेरि मैले त्यो ठ्याक्क मलाई याद आयो। मैले चाहिँ एक दुई दिन अगाडि एउटा भिडियो पनि बनाएको छु। एउटा पुस्तक लेखिया रहेछ किराँत समुदायबाट, एउटा पुस्तक लेखियो किराँत यारिमबाट चाहिँ किराँतीहरूको चाहिँ माइग्रेसन हुँदै हुँदै नेपालमा आएर बसे भन्ने कुरा गरे। अथवा त्यस्तै कुराहरू गरेका छन् अरे। त्यहाँ पुर्खा चाहिँ किराँत यारिममा छ, किराँतहरू चाहिँ त्यहाँको मान्छेहरू हुन् भन्ने कुरा आएको छ। एउटा बाइबलीय पात्र, बाइबलमा यिनीहरूको उल्लेख भएको छ र यिनीहरूको जग्गा चाहिँ हडपेको चाहिँ केही बाइबलका यो पात्रले हडपेपछि यिनीहरू त्यहाँबाट भागेका कन्क्लुजनमा आएका छन्।
कुन्दिन बाइबलमा कहाँ लेखेको छ किराँत? कहीँ छ?
किराँत यारिम भन्ने छ।
कहीँ लेखेको हो? किराँत यारिङ भनेको के, त्यसको अर्थ के बुझाउँछ ल त भन्नु।
छ
अब मलाई अफ्रिकन बाइबलबाट बताइदिनुहोस्। अफ्रिकन बाइबलमा पनि त्यही शब्द लेखेको हुन्छ नि त, बाइबल त विश्वभरि एउटै हुन्छ नि त, होइन र?
हजुर हजुर हजुर, होइन म तपाईँलाई यहाँ देखाइहाल्छु।
देखाउनुहुन्छ। अब तपाईँ मलाई अफ्रिकन बाइबलबाट ट्रान्सफर गर्नु त्यो शब्दलाई।
अब
अफ्रिकामा किराँत थिए?
किराँत यारिम होइन, तपाईँलाई अब मैले
अब मलाई त्यो देखाउनु परेन, तपाईँ भन्नुहोस् न। अब बाइबलबाट किराँत यारिङ भनेर तपाईँ भन्नुहोस् त नि, ल भन्नु न।
यो यस्तो रहेछ, किराँती भाषामा किराँत यारिम भनेको चाहिँ किराँतीहरूको उत्पत्ति भन्ने कुरा हुँदो रहेछ भने बाइबलिकल अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि किराँत यारिम भन्ने ठाउँ biblical town mentioned in the Hebrew Bible meaning city of forest, वन जङ्गलहरूको सहर,
हो, अब त्यो वन जङ्गलहरूको चर होइन, वन जङ्गल सुन्नु न, वन जङ्गलमा त्यो त्यही पनि यो यसमा एउटै शब्दमा जोड्नु हुँदैन।
वन जङ्गलको सहर, कस्तो अचम्मको।
किराँत र त्यो शब्द बाइबलमा भएको किराँत अफ्रिकन हिसाबले त वन जङ्गलको हिसाबले अफ्रिकन भाषामा त अर्कै देखियो नि त।
रेप तुलसी साम्पाङ राई भन्ने एकजनाले एउटा पुस्तक लेख्नु भएको छ अरे।
राईले कुट्छन् कुन्दिन,
त्यसमा के रेकमेन्डेसनहरू चाहिँ यो हाम्रो सुदन किराँतीज्यूले पनि गर्नु भएको कारणले गर्दा उहाँको फोटो समेत जलाइएको छ भन्ने कुरा
राईले कुट्न लागेको छ नि त उहाँलाई। ओ त्यो फटा सुदन किराँतीलाई त मैले त उसमै मुद्दै पनि हालेको थिएँ उहाँलाई त, उहाँ त फटा हो एक नम्बरको सुदन किराँती भन्ने मान्छे नि फटा, त्यो मन्त्री त हुनुभयो, तर उहाँले अब जित्दा पनि जित्नुहुन्न। उहाँले नेपालका मौलिक किराँतीहरूलाई चाहिँ समाप्त पार्नलाई धेरै अगाडिदेखि उहाँले लागिराख्नु भएको छ। र यो अहिले बाइबलको विषयवस्तुमा किराँती शब्दमा चाहिँ बाइबलमा जोडिएर जुन अहिले किताब निक्लियो भन्नुभयो, यो किराँतीहरू आफैले ठेगाना लाउँदै हुन्छ। उहाँले अभियान चालिसक्नुभयो, उहाँले सुरु गर्न थालिसक्नुभयो। हेर्नुहोस्, आफ्नो मौलिकतालाई बाइबलमा लगेर बेच्न मिल्छ? किराँत भूमि भनेर मैले अघि तपाईँले अघिदेखि भनिरहेको छु नि, एलम्बरको भूमि हो यो। किराँत राजा एलम्बरको यहाँ राज्य गरेका हुन्। पृथ्वीनारायण शाहले जसरी राज्य गरेका थिए त्योभन्दा अगाडि किराँत राजाले पनि राज्य गरेको, मल्लकालीनले पनि मल्लहरूले राज्य गरेको हुन्, भूमि हो यो। त्यसै कारणले यो पवित्र भूमि हो नि, किराँतको भूमि भनेको कारण त्यही मल्लहरूको भूमि हो, यो पृथ्वी शाहको भूमि हो।
होइन। जस्तो म तपाईँलाई एउटा राम्रो एउटा तर्क है, जस्तो नेपालमा हरेक राजाहरू भागेर आएर शरणस्थान पाएका छन् नेपालमा
को राजा भागेर आयो? ल म यति मात्र भन्नु।
होइन, प्रायः जस्तो इन्डियाबाटै आएर चाहिँ शरण पाएका छन् नि।
अब किराँतहरू पनि इन्डियाबाट आए।
लिच्छवीहरूको कुरा गर्ने हो भने होइन, बाहिरबाट जस इन्डियाबाट आउन पर्छ भन्ने छैन, बाहिरबाट चाहिँ नेपालमा प्रवेश सुरक्षाको लागि। अब यो किराँतहरूको पनि तपाईँको चाहिँ सुरक्षाको लागि भागेर चाहिँ नेपाल प्रवेश भयो र यहाँ यिनीहरू शरणस्थान पायो भन्ने कुरा छ क्या।
गलत हो। किराँतहरू यहाँका मूलवासी हुन्। हेर्नुहोस्, कहिले पनि किराँत भागेर बाहिरबाट आएका होइनन्। यो कुरो झुटो कसरी नहुने। किराँत भनेको यहाँको मूलवासी हो, यहाँको मूल हो किराँत। यहाँका लिच्छवीकालीन मात्रै होइन कि किराँतकालीनदेखिका किराँतहरू हुन्। यहाँका तामाङ, भोटे, शेर्पा, लेप्चा, दनुवार, यी हरेक यहाँका आदिवासीहरू हुन्। यो नेपाल भूमि उनीहरूको हो।
होइन, एउटा पोसिबल पनि त छ नि सर। जस्तो उदाहरणको लागि मैले तपाईँलाई चाहिँ हामीले जे जे पत्ता लगाएका थियौँ त्योभन्दा अझै रिसर्च गर्दै गर्दाखेरि यो कुरा पत्ता लगाउनु र यो कुरा सही हो कि गलत हो भनेर तर्फ लाग्नु चाहिँ झन् बुद्धिमानी हुन्छ जस्तो लाग्छ।
अब तपाईँ आफै भन्नुहोस् नि त, नेपाल
हिन्दू बुद्धिस्ट र किराँत दाजुभाइहरूले यो अनुसन्धान गर्दाखेरि अझ बुद्धिमानी हुन्छ जस्तो मलाई लाग्यो।
होइन
ठाडै विरोध गर्नुको साटो हो, किनभने हरेक कुराको चाहिँ अनुसन्धान गर्दै गर्दा नयाँ कुरा पत्ता लगाइन्छ नि त।
कसैको विरोध नयाँ भन्दैछु त, नयाँ कुरा पत्ता लगाउनलाई नि यहाँ
यालम्बरको किराँतको त मेन्सन वेदमा गरेको छ नि, गरेको छैन र?
बकाइदा छ नि वेदमा छ।
त्यस्तै गरी किराँतको बारेमा चाहिँ बाइबलमा उल्लेख गर्दाखेरि किन चित्त दुखाउनु पर्यो हजुरहरूले?
त्यो त बाइबल भने त अस्ति 2000 वर्ष पछाडि आएको बाइबलमा म भन्दैछु त, मैले त
होइन, बाइबलको नयाँ टेस्टमेन्ट पो 2000 वर्षपछि त त्यसको पुरानो ओल्ड टेस्टमेन्ट त धेरै अगाडिको छ नि त।
ल ठिक छ, तपाईँले पुरानै भन्नुभयो। अब मलाई यही बाइबल अफ्रिका नि पढाउने यही बाइबल हो नि त, योभन्दा अलग होइन नि त।
हो, बाइबल नि फेरि इथियोपियन बाइबल भन्ने अर्को छ
अनि त्यसमा किराँत शब्द छ त्यहाँ पनि।
त्यहाँ किराँत उसको शब्दमा तपाईँको हिब्रूबाट ट्रान्सलेट हुने हो नि त हरेक कुरा।
त्यहाँ किराँतहरू त्यहाँ थियो कि थिएन त किराँतहरू? होइन, त्यही त, त्यहाँ किराँतहरू थियो कि थिएन नि त अफ्रिकामा? थिए त।
जस अब तपाईँको अनुमान अनुसार जो लेखक हुनुहुन्छ र हाम्रो चाहिँ जो सुदन किराँती हुनुहुन्छ उहाँहरूलाई अब के गरिन्छ जस्तो लाग्छ यो
फटा हो उहाँहरू, चोर हो उहाँहरू, डाका हो उहाँहरू, फटा हो। अर्काको मौलिक संस्कृतिमाथि आक्रमण गर्ने उहाँहरू फटा हो, एक नम्बरको फटा हो उहाँहरू। किराँतको मौलिक संस्कार र संस्कृतिमाथि आक्रमण गर्ने किताबमा लेखेर भोलि हो इतिहास भनेको कहाँ कोरेर बन्ने चिज हो के?
होइन? यहाँ कस्तो मिलेको छ नि, वन जङ्गलको सहर भनेको छ क्या उहाँहरूले आखिर पूजा गर्नु त वन जङ्गललाई हो नि त किराँतहरूले।
किराँतहरूले वन जङ्गलको सहर थियो भने त सबैभन्दा ठुलो सहर त ऊ दक्षिण अमेरिकातिर उसतिर थियो नि त।
होइन, जे पनि पूजा गर्छ नि यिनीहरूले, प्रकृतिलाई त पूजा गर्छ नि।
प्रकृति पूजा त हामी पनि प्रकृति पूजक हौँ नि त, वन पनि प्रकृति पूजक हो।
होइन, केही सत्य हुनसक्छ भन्न खोजेको म त यसको खोजी नीति अनुसन्धानको कुरा हो।
हो, पहिला खोजी निन्दा गरेर प्रुफ गरेर साइन्टिफिक प्रुफ भएर बताउनु, एउटा किताबमा लेखेर भ्रममा छर्दिने हो।
यो साइन्टिफिक हुन पर्यो भन्नुभयो, यो अनुसन्धान गरेको मिलेन भनिरहनु भएको छ हजुरले।
अब मिलेन। अब अहिले मैले कुन त्यो पृष्ठ त्यही पाना मात्रै पढाएँ, मसँग छ त्यही पाना मात्रै खोजिदिएर
तपाईँले पढ्नु भएको छ त्यो पुस्तक? त्यो जुन पुरै पुस्तक त नपढ्ने नि, एउटा मात्र सानो टुक्रा पढेर हुन्छ त हजुरहरूले पनि। यो किताब छ भने मलाई पनि दिनु होला, कहाँ पाइन्छ यो
त्यही त। ल किताब त छैन, मसँग छैन। उहाँहरूले त्यो किताब निकाल्नै अहिले बन्द गरिसक्नुभयो, त्यो पाना आयो भएको कारणले त।
बरु कहाँ पाउँछ त्यो दिनुहोस्, किनभने त्यो पनि इम्पोर्टेन्ट हुनसक्छ।
त्यो चाहिँ बन्द गरिसकेँ भन्नुभयो। जस्तै मानौँ मैले आफैले जहिले पनि म भन्छु क्रिस्चियन खराब हो, क्रिस्चियन खराब हो, क्रिस्चियन खराब हो, जिसस क्राइस्ट खराब हो, बाइबल खराब हो भन्दै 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 मैले जाँदाखेरि लास्टमा गएर के हुन्छ मान्छेमा, के ध्रुव लुइटेल पागल हो, के ध्रुव लुइटेल पागल हो भन्छ, कि त ध्रुव लुइटेलले भनेको कुरो यथार्थ हो, जसले अनुसन्धान गर्छ त्यसले भन्छ, त्यही हो नि त कुरो। त्यस्तै अहिले यो पनि सुदन किराँतीले जुन किताबमा लेखिएको छ किराँतलाई बदनाम गर्ने, किराँतलाई क्रिस्चियनसँग जोड्ने काम जुन गरेको छ, यो घटिया काम हो। सुदन किराँती फटा हुन् भनेको कारण त्यही भएर हो। ल अरू विषयवस्तु राखौँ।
एकदम धन्यवाद छ। आखिर त्यस्तो केही नयाँ कुरा छ जुन तपाईँले कभर गर्नै पर्छ जस्तो लाग्छ भने तपाईँले बताउन सक्नुहुन्छ अहिले हजुरलाई अन्तिम मौका।
म क्रिस्चियन जति पास्टर हुनुहुन्छ, जति क्रिस्चियनका हाम्रा अनुयायी भक्तहरू हुनुहुन्छ, उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने म तपाईँहरूका प्रत्येकका तपाईँहरूका चर्चहरूमा आउँदैछु, भागवत गीता किताब लिएर चर्चमा आउँदैछु।
होइन, भागवत मात्र भागवत गीता मात्र नभन्नु न, खालि भागवत गीतालाई मात्र हजुरले पक्रेर अगाडि बढ्न सक्नुहुन्छ त।
म यहाँका वेदहरू लिएर आउँछु, यहाँका
यहाँ क्रिस्चियनहरूलाई वेद चाहिएको छ क्या,
वेद लिएर आउँछु, आयुर्वेद यजुर्वेद लिएर आउँछु, वेद लिएर आउँछु, वेदका किताबहरू लिएर आउँछु।
आयुर्वेद चाहिएको छ, अजुर्वेद चाहिएको छ, संवेद चाहिएको छ।
तपाईँहरूलाई तपाईँहरूका चर्चमा आउँछु, तपाईँहरूलाई म बुझाउँछु त्यो विषयमा र तपाईँलाई वितरण गर्छु। र तपाईँलाई त्यो वितरण गरेर तपाईँले बोकेर होइन कि जसरी बाइबल पढ्नुहुन्छ त्यसरी नै त्यो पनि पढ्नुहोस्। त्यसबाट केही कुराहरू बाइबल र यसमा के फरक रहेछ, के भिन्नता रहेछ, कुन चिज राम्रो रहेछ भन्ने तपाईँले गर्ने मौका पनि पाउनुहुन्छ, आफूले ज्ञान पनि लिनुहुन्छ र त्यो पढिसकेपछि तपाईँहरूले आफ्नो स्वधर्ममा, तपाईँहरू स्वधर्ममा फर्कनुहोस्, तपाईँलाई म आग्रह गर्छु। र तपाईँले यति गरिदिनु भने नेपालमा कहिले पनि धार्मिक युद्ध कहिले पनि हुँदैन। हस्, नारायण, नमस्कार।
हस्, तपाईँ अब फर्किनुहोस् त भन्नुभयो, अब फर्काउनु चाहिँ गाह्रो छ है।
गाह्रो छ।